भर्खर +2 दिएर मार्कसिट हातमा पारेको इमान सिंह गुरुङ +2 दिएको केही समय नहुँदै अस्ट्रेलिया आइपुग्यो। अस्ट्रेलियाको एडिलेड सहरमा ल्यान्ड भयो। उसलाई पिकअप गर्न चाहिँ उसको कलेजबाट रिप्रेजेन्टेटिभले पिकअप गरे र पिकअप गरेर चाहिँ उसलाई एउटा क्वेसन सोधे। क्वेसन के थियो, इमान कहाँ जाँदैछौ, एकोमोडेसन कहाँ, बस्ने ठाउँ कहाँ हो भन्दा इमानले चाहिँ त्यति बेला हतारमा होला केही विशेष कारण जुन चाहिँ अहिले एकछिनमा थाहा पाउनेछौँ, इमानले चाहिँ ओहो मैले त सोचेकै छैन त्यो कहाँ जाने भनेर भन्यो। अनि त्यसपछि चाहिँ अब के गर्ने त, अब एयरपोर्टमा ल्यान्ड भइसक्यो, यत्रो यत्रो सुटकेसहरू छ त्यो ट्रलीमा, अनि सोल्युसन चाहिँ के पत्ता लाग्यो त्यति बेला कुरै कुरामा भन्दाखेरि चाहिँ ल त्यसो भए चाहिँ अब हामी चाहिँ होटल अथवा यो होस्टेलहरू जस्तो हुन्छ त्यस्तोमा गएर बस until you find some places to live भनेर भनिसकेपछि चाहिँ इमान चाहिँ कहाँ गयो त त्यसपछि भन्दाखेरि चाहिँ के भन्छ त्यसलाई, होटेल होइन, ब्याकप्याकर्स होस्टेल भन्छ होइन, त्योमा गएर चाहिँ केही समय बस्यो।
ब्याकप्याकर्स।
अब कस्तो भन्दाखेरि त्यो चाहिँ इमानले नेपालबाट आउँदाखेरि सोच्दै नसोचेको, अब यो भनेको हतारमा हो, प्रिपेयर भएर हो, नभएर हो, अथवा इमानले चाहिँ म च्यालेन्ज गर्छु आफैलाई, जे हुन्छ त्यहीसँग भोग्छु भनेर हो होइन। यो चाहिँ इमानको अस्ट्रेलियाको 2016मा भर्खर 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 +2 दिएको मान्छे चाहिँ यहाँ आइपुग्यो र त्यसरी चाहिँ उसको अस्ट्रेलियाको लाइफ सुरु भएको थियो। हामी चाहिँ आज इमानको यो स्टुडेन्ट लाइफको बारेमा विस्तृत रूपमा कुरा गर्छौँ, तर सबैभन्दा डिटेलमा त्यो कुरा गर्नुभन्दा पहिला चाहिँ म इमानलाई यो के थियो ब्याकप्याकर्सको कुरा होइन अलिकति भन न, कि मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ लागेर चाहिँ म भिडियोको सुरुमै सेयर गरेको हुँ होइन। यो नेपालबाट आउँदाखेरि के तिमीले प्लान गरेको थियौ थिएनौ, के भएको थियो?
त्यस्तो प्लानिङ त केही पनि थिएन। अनि बाई the way आज 25 सेप्टेम्बर हो, त्यतिखेर चाहिँ 25 अप्रिलमा आएको थियो 2016को।
आजको दिन है?
अनि ल्यान्ड भयो, अनि ल्यान्ड भएपछि कलेजको मान्छेले पिक गर्न आयो। त्यसपछि अब कहाँ बस्न जाने भन्ने ठाउँ भनेर थाहा थिएन। त्यसपछि मैले उसलाई सोधेँ यतातिर होटेल सोटेल केही छ भन्दा उसले आफैले फोनमा चेक गरेर अनि त्यहाँ नजिकै त्यहाँ सिटीमा एउटा ब्याक प्याकर्स रहेछ, त्यहाँ गएर हामी बस्न गयो। अनि बस्न गँदा उसले मलाई भन्यो कि यति यति पैसा लाग्छ, म यति बुक गरिदिन्छु भनेर उसले मलाई एक हप्ताको लागि बुक गरिदियो त्यहाँ। अनि बुक गरेर उसले मलाई त्यहाँ छोडिदियो, त्यसपछि गयो। अनि म एक्लै भएँ त्यहाँ। अनि एक्लै भयो, अनि मलाई अरू कुराको केही पनि टेन्सन थिएन, मसँग झोलाहरू छ, सुटकेसहरू थियो, तर मसँग एउटा सानो ब्याग थियो, मैले यहाँ बोकेको थिएँ, त्यसमा चाहिँ 2000 पैसा थियो, $2000।
लाउरेको जस्तो छ होला।
अँ, सानो यहाँ अगाडि बोक्छ नि म, $2000 त्यहाँ पैसा थियो। सुत्दा उठ्दा जे गर्दा पनि त्यो बोकेर हिँडेको छु म, डरले कसैले आएर लुट्छ कि भन्ने डर लागेर।
डरले पैसा।
बेड पनि कस्तो भने तल माथिवाला बङ्क बेड थियो क्या।
हाम्रो होस्टेलमा जस्तै।
अनि सुतेँ, अनि तर त्यो ब्याग चाहिँ कहिले पनि छोडिनँ, त्यसलाई चाहिँ यसरी च्यापेर नै सुतेँ। अनि सायद कलेज जाँदा पनि त्यो बोकेर हिँडेँ। अनि एक त्यसको भोलिपल्ट ल्यान्ड भएको भोलिपल्ट मेरो ओरिएन्टेसन क्लास।
ए त्यहीँबाट कलेज गयो तिमी? ए हो, कलेज हो, सिटीमै भएर त्यस्तो गाह्रो भएन होला कलेज जानु भने।
अनि गाह्रो गाह्रो त भएन, तर एड्रेस चाहिँ मैले चेक गरेको थिएँ, एड्रेस चाहिँ करी स्ट्रिट रहेछ। अब हामी त अब त्यतिखेर नेपालमा पढ्दाखेरि त क्युरी, म्याडम क्युरी पढायो होइन।
सही हो, सही हो, खतरा।
अनि त्यसपछि बाहिर निस्केर एकजनालाई सोधेँ होइन, where is Curie Street, Curie Street भनेर। अनि सरी सरी भन्छ होइन।
सही हो, सही हो, रमाइलो।
अनि मलाई Curie Street, CURRI Curie Street भने, oh you mean Curry Street भन्यो। अनि ए या या भन्यो। त्यसपछि उसले चाहिँ यस्तो यस्तो गरेर देखाइदियो क्या। अनि you go left you right यताउति भन्यो। मैले चाहिँ बुझ्दै बुझिनँ, त्यो पनि बुझ्यो भने जस्तो गरेर फेरि अनि मैले यताउति गरेर चाहिँ मैले त्यो ठाउँ चाहिँ भेटाएँ कलेज चाहिँ। त्यसको भोलिपल्ट कुरा यो चाहिँ।
जस्तो अनि खाना चाहिँ के त्यो खाना पाइन्थ्यो कि के हुन्थ्यो त्यो ब्याकप्याकर्स होस्टेलमा?
ए खानाको लागि चाहिँ तिम्रो त्यहाँ अगाडि एउटा कमन किचन हुन्थ्यो, त्यहाँ गएर बनाउने हो।
तिमीले बनाउँथ्यौ?
मैले त बनाइनँ, मैले त बाहिर नर्मल चाइनिजहरू त्यस्तो केही भेट्यो भने मैले फ्राइड राइस खाएँ।
अनि पैसा कसरी तिर्यौ त? क्यास?
मसँग क्यास थियो नि, म फ्राइड राइस खाएँ, मैले फ्राइड राइस चिकनहरू त्यही खान्थेँ बिहान बेलुका बाहिर खाने, अँ सुत्नु मात्रै जाने।
ए ओके। बिहान बेलुकी बाहिर जाने खाने अनि सुत्न त्यहाँ? ए
तर त्यो झोला चाहिँ छ है फेरि सेफली। अब
अनि तिमीलाई जस्तो अनि सुटकेस पनि थियो होला, अनि त्यो अरूहरूले चोर्देला नि के होला नि भन्ने जस्तो लागेन?
अनि त्यो चाहिँ थिएन, त्यो चाहिँ बेडको मुनि, त्यो चाहिँ त्यसमा चाहिँ म ढुक्क थिएँ। तर अरू कुराहरूमा चाहिँ अब अलिकति डरै थियो क्या। मसँग 2000 क्यास थियो, तर मैले जुन एक हप्तापछि चाहिँ ब्याङ्क त्यो कार्ड बनाएर अनि पछि हालेँ।
त्यति बेला कस्तो इमानको चाहिँ एडिलेडमा कोही चिनेको मान्छे नभएर त्यस्तो भयो हो कि के भयो?
मेरो चिनेको मान्छे कोही पनि थिएन। तर अब यो कुरा चाहिँ यहाँ भन्नुपर्छ होला, म as a I'm Christian faith भएर मेरो चर्चमा चाहिँ एउटा आन्टी हुनुहुन्थ्यो। अनि त्यो आन्टी चाहिँ चाहिँ यहाँको एउटा अस्ट्रेलियन आन्टीलाई चिन्नु भएको थियो कि। अनि यो आन्टीले चाहिँ म एक हप्ता यहाँ बसेको उहाँले थाहा पाउनु भएपछि चाहिँ उहाँले चाहिँ अनि एउटा यहाँ क्रिस्चियन कपाल हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ अनि ओहो एकजना भाइ नेपालबाट आउनु भएको छ, के अरे ब्याकप्याकर्समा बसिरहनु भएको छ, तपाईँहरूकोमा केही ठाउँ छ कि भनेर। अनि त्यसपछि मलाई एउटा दाइ विश्वास दाइ र मेरो दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई अनि त्यसपछि इन्भाइट गर्नुभयो। अनि सुरुमा इन्ट्रोडक्सन खानासाना खाने भयो, त्यसपछि चाहिँ उहाँले अनि मलाई बस्नु भनेर अफर गर्नुभयो।
ए
त्यसपछि चाहिँ म 6 वर्ष उहाँहरूसँगै बसेँ।
सेयरिङमा बस्यो होइन, एज अ फ्यामिली बस्यो होइन।
सेयरिङमा बसेँ, एज ए फ्यामिली बसेँ म
तर भनेपछि त्यो ब्याक प्याकर्स होस्टेलमा चाहिँ एक हप्ता जति बस्नु पऱ्यो, अन्जान कहाँ हो कहाँ हो है,
एक हप्ता बसेँ म। कहाँ मलाई के भन्थ्यो, मलाई त्यो राति सुत्दाखेरि चाहिँ त्यो कसैले आएर मेरो यो पैसा लिएर जान्छ कि भन्ने डर थियो होइन, अथवा मलाई अट्याक गर्छ कि भन्ने।
पुरै ढुकढुक भइरहेको थियो होला त्यति बेला। अनि तिमीले नेपालबाट आउँदा बुक गरेको थिएनौ जस्तो बस्नको लागि त्यो के या त सोच्दै सोचेनौ कि कसो?
म के सोचेँ, मैले के सोचेँ भने म ल्यान्ड हुन्छु, ल्यान्ड भएपछि म कलेज जान्छु, कलेजमा गएपछि चाहिँ कोही म नेपाली भेट्छु होला जोसँग चाहिँ म कुरा गरेर त्योसँग म तिमीसँग सेयरमा बस्छु भनेर म भन्छु भनेर सोचेको थिएँ। तर त्यति सोचे जस्तो सजिलो चाहिँ थिएन। त्यही कारणले चाहिँ होटल त्यो होस्ट के अरे ब्याक प्याकर्समा एक हप्ता चाहिँ म बसेँ। त्यसपछि त्यो अङ्कल त्यो दिदी विश्वास दाइ र मेरो दिदीले बोलाउनु भयो, त्यसपछि उहाँहरूसँग गएर अनि म उहाँहरूसँगै बसेँ म 6 इयर्स।
ठिक छ, ठिक छ। कस्तो इन्ट्रेस्टिङ। मलाई चाहिँ इमानले पहिला सेयर गरेको थियो यो, अनि मलाई चाहिँ एकदम रमाइलो लागेको थियो, किन भन्दा हामी आउँदाखेरि चाहिँ लकिली जस्तो इमान अलरेडी यहाँ थियो, त्यस्तै मैले इमानलाई चाहिँ भनेको थिएँ हामी आउँदैछौँ भनेर, किन भन्दा कोही न कोही भइरहेको हुन्छ नि त। इमान 2016मा भर्खर +2 दिएको थियो, हामीले नेपालीमा सुन्थ्यौँ भन्थ्यौँ नि ओठ नितार्दा दुध आउने भन्ने जस्तो, त्यो उमेरै त्यस्तै थियो नि त। अनि I mean यो हाम्रो जस्तो हाम्रो अडियन्सहरू चाहिँ इमान होइन, धेरै अस्ट्रेलिया आउन चाहने स्टुडेन्टहरू हुनुहुन्छ, प्रोस्पेक्टिभ स्टुडेन्टहरू, त्यही भएर यो एउटा I think it's a very interesting.
हजुर हजुर। यस्तो थियो एउटा कुरा चाहिँ, एउटा एडभान्टेज चाहिँ, अब एडभान्टेज भन्ने के भन्ने, तर म छोरा मान्छे हो होइन, अनि के अरे म त सेयरिङमा गर्नु पऱ्यो भने म कता कता म फिट भइहाल्छु भन्ने मलाई चाहिँ त्यो मनमा कन्सेप्ट चाहिँ थियो क्या।
हो सही हो। तर
तर छोरी मान्छेलाई अलिक गाह्रो हुनसक्छ नि त।
जस्तो तिमी जस्तो इमेजिन, जस्तो तिमी आफू केटी भएको भए चाहिँ तिमीलाई गाह्रो हुन्थ्यो होला, जस्तो ब्याक प्याकर्स होस्टेलमा बस्नु यताउति त च्यालेन्जिङ हुन्थ्यो।
त्यो चाहिँ मलाई चाहिँ गाह्रो हुन्थ्यो, सिक्युरिटी वाइज होइन, इन्सेक्योर फिल हुन्थ्यो होला अनि सबै कुरा।
खतरा कुरा, राम्रो कुरा हो।
तर केटी भएको सायद म अझै प्रिपेयर भएर आउँथ्यो होला होइन। अनि त्यही भएर आजकल त त्यो तिम्रो फेसबुक पेजमा होइन, नेप्लिज इन एडिलेडहरू अथवा होइन आफ्नो स्टेटको आफ्नो त्यो पेज हुन्छ, त्यहाँ गर्ने कन्ट्याक्ट गर्ने, म आउँदैछु यो डेटमा कसैले पिकअप गर्ने भनेर कोही कतिजना त फ्री पिकअप पनि व्यवस्था गरिरहेको छ आजकल त होइन। अनि त्यो भएपछि अहिले चाहिँ अलिक सजिलो भयो। तर त्यतिखेर त मलाई त केही पनि थिएन। मलाई के थियो भने म जान्छु कलेजमा जान्छु, साथीहरू भेट भइहाल्छ, कलेज भेट भएपछि उनीहरूसँग चाहिँ म अप्रोच गर्छु, म सेयरिङ गर्छु भनेर, अनि म त्यसमा चाहिँ म एडप्ट गर्न सक्छु भन्ने त्यति चाहिँ मलाई कन्फिडेन्स चाहिँ थियो। त्यो चाहिँ
ल अब इमानको यो सुरुको अस्ट्रेलिया एन्ट्रीको कुरा गरिसकेपछि अब इमान को हो भनेर चाहिँ इन्ट्रोड्युस गराउनु पर्यो होइन। इमान चाहिँ मेरो बच्चादेखिको साथी हो भनेको अहिले 2024 भयो भने इमानलाई मैले चिनेको चाहिँ लगभग 20 वर्ष भएछ होइन।
भयो 2004।
हामीले 2004देखि चाहिँ हामीले सैनिक स्कुल वीरेन्द्र सैनिक पढेको, अनि 2004देखि चाहिँ हामीले चिन्न थालेको। जस्तो हामी स्कुल सैनिक स्कुलमा सँगै हुर्केको पढेको, अनि कस्तो भन्दा हामी क्लासमा जस्तो डेस्क पार्टनर, म एकछिनमा फोटो देखाउँछु, डेस्क पार्टनर पनि थिएँ। अनि त्यस्तै गरेर स्कुल लाइफ त छँदैछ, तर स्कुल लाइफ पछि पनि जस्तो +2 पढ्दा उ गर्दा पनि जस्तो म एउटा कलेजमा पढ्थेँ, इमान अर्को कलेजमा पढ्थेँ, म फोटो देखाउँछु, हामी चाहिँ भेटघाटहरू भइरहेको थियो। हामी चाहिँ जस्तो कलेज बङ्क गरेर नगरेर होइन, अथवा त्यो बिदाको दिन चाहिँ हामी फिल्म हेर्न जाने, यस्तो यस्तो गरेर हुन्छ नि, त्यो गेमहरू हेर्न जाने, त्यस्तो कामहरू गरिरहेको हुन्थ्यौँ होइन। भन्न खोजेको इमानलाई चिनेको धेरै टाइम भयो। अनि जस्तो इमानलाई चाहिँ हामी जस्तो संसार र म चाहिँ अस्ट्रेलिया आउँदाखेरि चाहिँ हामीले एडिलेड नै जान्छु भनेर अप्लाई गरेको थिएन। भन्नु खोजेको हामीले जानु थियो। कोइन्सिडेन्टली के भयो भन्दा मैले चाहिँ इमानलाई भनेको थिएँ एकचोटि कुरा गर्दै, इमान म पनि आउँदैछु नि अस्ट्रेलिया भने, तर कहाँ कहाँ भन्ने कुरा एडिलेड भने ओहो, म इमानले पनि म पनि एडिलेड छु भन्ने जस्तो त्यस्तो भएको थियो कि हाम्रो चाहिँ त्यसलाई सिओई आइसकेको थियो, के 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 भइसकेको थियो, अनि त्यसरी थाहा भएको हो। अनि पछि यहाँ आएपछि त हाम्रो दाजुभाइको भेट भयो, अनि इमान सुरुको दिनमै लिन आएको थियो, हामीलाई भेट्न आएको थियो, म फोटो देखाउँछु होइन। अब इमान चाहिँ भन्न खोजेको इमानलाई चिनेको धेरै समय भइसक्यो। अनि जस्तो अहिलेको इमानको बारेमा भन्नुपर्दा चाहिँ इमानसँग चाहिँ एउटा म्यासिभ हेल्थ केयर इन्डस्ट्रीको एक्सपिरियन्स छ। He is a professional. कस्तो भन्दा चाहिँ अहिले चाहिँ ऊ हेल्थ केयर कम्पनी एउटा अस्ट्रेलिया वाइड नेसनल, एउटा इन्टरनेसनलै भनौँ, किन भन्दा न्युजिल्यान्ड अरू अरू कन्ट्रीमा पनि छ त्यो कम्पनी, हामी नेम त डिस्क्लोज नगरौँ होला, तर एउटा बिग कम्पनीमा चाहिँ he works as a coordinator, भनेको एज अ केयर कोअर्डिनेटर अहिले काम गरिरहेको छ। ऊ अहिले पनि मैले भनेपछि चाहिँ मेरो इन्भिटेसनलाई सहर्ष स्वीकारेर कामबाट नै सिधै आएको हो होइन। अनि पहिला चाहिँ उसले चाहिँ कस्तो भन्दा नर्सिङको रोलहरू अन the floor जबहरू गर्दै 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 अझ त्योभन्दा पहिला के के जब गऱ्यो स्टुडेन्ट लाइफमा, त्यो त म एकछिनमा खोतल्ने नै छु होइन। भन्न खोजेको एउटा स्टुडेन्ट लाइफमा गरिने त्यो ऱ्यान्डम जब्सदेखि लिएर अनि पढाइसकेपछिको त्यो नर्सिङको जब्सहरू त्यो, अनि त्यसपछि अहिले आएर चाहिँ एउटा कर्पोरेट 9 to 5 जब होइन, एज अ केयर एउटा राम्रो कम्पनीमा गर्दाको एक्सपिरियन्स के कस्तो छ, अनि त्यस्तै गरेर उसले चाहिँ स्टुडेन्ट लाइफमा गरेको रमाइलो गर्न हुने नहुने गल्तीहरूको बारेमा चाहिँ इमानले त मसँग एकदमै सबै कुरा सेयर गर्छ, हाम्रो कुरा भइरहेको हुन्छ दाजुभाइको भेट हुँदा। अनि मैले चाहिँ के सोचेँ भन्दा, इमान हाम्रो सानो युट्युब च्यानल छ, प्लिज आएर हाम्रो भ्युवरहरूलाई पनि तिम्रो एक्सपिरियन्स सेयर गर्दा, म इमानलाई तिमी भन्छु होइन, त्यही भएर अब तपाईँ भन्न अलिकति गाह्रो लागेर पनि होला, त्यही भएर युजली तपाईँ भन्नु राम्रो हो जस्तो लाग्छ, तर इमान इमान नै हो। अनि त्यही भएर चाहिँ मैले इन्भाइट गरेको छु। इमान, धेरै धेरै धन्यवाद हाम्रो च्यानलमा आएकोमा है।
ए ए फर्स्ट अफ अल त तिमीलाई पनि धेरै धन्यवाद होइन, तिमीले मलाई यसरी तिम्रो यस्तो अनमोल टाइम दिएर मलाई यसरी आफ्नो लाइफको एक्सपिरियन्स सेयर गर्ने मौका अवसर दिएकोमा I'm also very happy.
कस्तो फिल भइरहेछ?
अनि म त्यस्तो प्रिपेयर त छुइनँ, तर मलाई जे याद छ, मलाई जे मलाई थाहा छ, म त्यही कुराहरू म ट्रान्सपेरेन्ट भएर भन्न चाहन्छु, त्यही हो।
ठिक छ। अब जस्तो यो भिडियो चाहिँ हाम्रो दाजुभाइको इन्फर्मल गफ जस्तो हुन्छ। हामी जस्तो यो भिडियो सुरु गर्नुभन्दा पहिला नै इमान अलिक पहिल्यै आएको थियो, हामी मजाले 2-4 घन्टा गफै गरेर बस्यौँ होइन। भन्न खोजेको हामी एकदम इन्फर्मल भएर गफ गर्छौँ। तपाईँले यस्तो बिजी भएको टाइममा अफिसमा हुँदै हुनुहुन्छ अथवा पढ्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो नहेर्नु होला। तपाईँको फुर्सदमा हुन्छ नि, अब केही त्यस्तो टाइममा जस्तो गाडीमा ट्राभल गर्दाखेरि अब टाइम फ्री भएको टाइममा हेर्नु होला होइन, अनि क्याजुअल्ली लिनु होला। अनि यो कुनै एक्सपर्ट एडभाइस होइन, कुनै यो हुन्छ नि त्यो कन्सल्टेन्सीहरूले दिने एडभाइस होइन। तपाईँ हाम्रै दाजुभाइ साथीभाइले गरेको गफ जसरी हाम्रो इलेभेनको पनि इन्ट्री भएको छ त्यहाँ पिक्चरमा होइन, ऊ चाहिँ हाम्रो थर्ड एक्टर हो। अनि जस्तो त्यसपछि जस्तो इमानको अस्ट्रेलिया इन्ट्री भयो, अनि मैले चाहिँ अब हामी let's go back to our school life Iman होइन, अस्ट्रेलियाको लाइफको बारेमा पनि हामी कुरा गर्छौँ। म चाहिँ इमानलाई केही फोटोहरू देखाउन चाहेँ, मसँग चाहिँ पहिल्यैदेखिको फोटोहरू छ। अनि इमानले के, म यो फोटोहरू यहाँ राख्छु होइन, यो फोटोबाट सुरु गर्नु पऱ्यो। इमान के भन्छ यो फोटोको बारेमा?
यो त हाम्रो त्यो डाइनिङ हलको पछाडि त्यहाँ एउटा त्यो बस्ने ठाउँमा, त्यो मन्दिरको साइडको बस्ने ठाउँमा चाहिँ खिचेको फोटो जस्तो लाग्छ है।
बस्ने बेन्च थियो क्लास 2009 भनेपछि हामी 9 क्लासमा हुँदा हो।
नौमा होला, नौ हुँदाखेरि।
हो, यो चाहिँ म हो र इमान हो होइन। अनि चाहिँ वेडनेसडे थर्सडे फ्राइडेमा एक दिन थियो होला पक्कै यो ड्रेस होइन।
हो, यो ए ड्रेस सेतो र
अनि यो चाहिँ 2019 यही घर हो यो। जस्तो हामी यहाँ आइसकेपछि चाहिँ ल दाजुभाइको चाहिँ मेमोरीमा बनाऊँ भनेर चाहिँ इमानले हाम्रो उस्तो उस्तै पोज गरेर रिक्रिएट गर्न खोजेको फोटो थियो होइन।
अब 10 इयर्स च्यालेन्ज।
अब त्यसपछि के भन्नु छ इमानले?
खोइ म त चिनिनँ त। ए के अरे, यो त हाम्रो क्लासरुममा होला सायद।
है क्लास 9 हुनु नै होला यो, क्लास 9 हो होइन कि 10 हो यो, किन भन्दा यो टी सर्ट छ नि त होइन र।
9। We lead therefore we are.
यो ब्याच टी सर्ट यो थियो होइन।
हो, 17 ब्याच टी सर्ट थियो। अनि यो क्लासरुमभित्र हो।
क्लासरुमभित्र हाम्रो केटाहरू हुन् होइन। अनि यो चाहिँ यो के छ इमान, यो
No disturbances wanted, study is going on.
पनि क्लास 9कै होला होइन, ए होइन 10को हो यो।
9 10कै हो यो।
यो चाहिँ हामी चाहिँ इमान र म चाहिँ लास्ट बेन्चमा बस्थ्यौँ होइन। हाम्रो कुमार पराजुली सर क्लास टिचर हुनुहुन्थ्यो होइन।
हो, कुमार बहादुर सर।
अनि हामी लास्ट बेन्चमा बसे पनि हामी चाहिँ पढाइमा त्यस्तो नराम्रो चाहिँ थिएनौँ, हामी राम्रै पढ्थ्यौँ होइन, राम्रै पढ्थ्यौँ हामी, डिस्टिङसन आइरहेको हुन्थ्यो नि होइन जस्तो लाग्छ है।
होइन, राम्रै पढ्थ्यौँ हामीले। एकदम।
अहिले हो जस्तै लास्ट बेन्चमा पढ्थ्यौँ तर पढाइमा चाहिँ हामी ठिकै थियौँ जस्तो लाग्छ होइन। अनि जस्तो अघि हामीले क्लास बङ्क गरी गरी हामी फिल्म हेर्न जाने, गेमहरू हेर्न जाने भने जस्तै यो
यो कहाँ हो? दशरथ रङ्गशालामा
रङ्गशाला जाँदाखेरि होला त्यो चाहिँ म चाहिँ कलेज ड्रेसमै रहेछु होइन। तिम्रो पनि त्यो कलेज ड्रेस हो कि के हो?
होइन, यो मेरो आउट ड्रेस रङ्गशालामा जाँदाखेरि हो कि कता हो?
हो त्यो गेम हेर्न जाँदाखेरि हो जस्तो हो।
त्यो सैनिकको केटाहरूको कोकाकोला फाइनल हो।
हो यो 11 पढ्दाखेरिको हो जस्तो लाग्छ मलाई। अनि
अनि त्यो सिभिल मलै कहाँ घुम्न गएको थियो त्यो एउटा।
है
यो चाहिँ त्यही सिभिल मल हो माथि।
सिभिल मल हो यो। यो कहिलेको 2013को रहेछ, अगस्त 24, 2013, 3:05।
त्यही त्यो मल त जहाँसम्म लाग्छ सिभिल मलको हामी
हो, सिभिल मलको माथि। उहाँ चाहिँ हाम्रो एकदम मिल्ने साथी ईश्वर ढकाल हुनुहुन्छ होइन, हाम्रो स्कुल लाइफको, अनि अहिले पनि हाम्रो एकदम मिल्ने साथी।
मुभीहरू।
अनि हाम्रो ईश्वर ढकाललाई हामीले फोटो राख्नको लागि कन्सेन्ट लिएको त छैनौँ, तर हामीले सोध्छौँ होइन, किन भन्दा अलिक ऊ भएपछि होइन जस्तो। अनि ईश्वर पनि हामी तिनजना स्कुलमा मिल्ने साथीहरू, अनि त्यसपछि दालमोट चिउराहरू खाने यताउति होइन।
अब फरक त त्यही हो, कपाल चाहिँ गए जस्तो छ है, हेर न।
एकदम। अब जस्तो
त्यतिखेर कपाल कस्तो राम्रो थियो, अहिले कपाल मेरो होइन, मेरो पनि गइसक्यो, मैले ढाकेको मात्रै हो।
इमानको त कपाल बाँकी नै छ तर होइन, अनि ईश्वर ढकाल पनि अहिले हिज अब्रोड एज वेल। हाम्रो बेला बेलामा कुरा भइरहेको छ होइन, धेरै सम्झेको छौँ साथी तिमीलाई होइन। अब जस्तो यो एउटा फोटो देखाउँछु, यो चाहिँ कहिलेको होला इमान यो फोटो?
यो यहाँ आएपछि एकचोटि भेटघाट हुँदाखेरिको।
हो, यो चाहिँ हामी सुरुमा आएपछिको फोटो हो। अनि इमान चाहिँ मलाई लिन आएको थियो सेप्टेम्बर 16, 2018मा को रहेछ। अनि के गरिरहेछ इमान यसमा? यो
यो चाहिँ हाम्रो वार्षिक क्रिसमस उत्सव, क्रिसमसमा मनाउँदाखेरि मैले एउटा सानो डान्स गरेको भिडियो फोटोहरू र सायद।
जस्तो इमान चाहिँ यहाँको नेपाली कम्युनिटीमा, त्यस्तै गरेर नेपाली क्रिस्चियन कम्युनिटीमा पनि एकदम एक्टिभली इन्भल्भ छ। अनि त्यसको बारेमा पनि हामी एकछिनमा कुरा गर्छौँ होइन। हामीले चाहिँ यसो बालाकोपनको
अनि स्कुल लाइफको त्यो उत्साह याद छ के अरे, डाइनिङ हलमा बोल्ने प्रेयरहरू?
ओहो, ओ अल माइटी गड भन्ने हो होइन, thanks a lord,
होइन, त्यो त फाइनल प्रेयर खाइसकेपछि, खानुभन्दा अगाडिको।
सुरुको वर्ड भन्न त, bless us O Lord for all the true.
Bless us, O Lord, so good and true, bless this food and all we do.
तर पछि पनि चेन्ज भएको थियो होइन, के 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 भएको थियो नि त।
हो, त्यो त मलाई थाहा भएन।
हाम्रो इन्दुमणि चेम्जोङ म्यामले एकचोटि चेन्ज पनि गर्नुभएको थियो, के थियो, bless us O Lord so good and true.
होइन, म चाहिँ so good and true, bless this food and all we do भन्ने छ।
अनि यस्तो हो नि त, हामी पहिला पहिला त हामी वीरेन्द्र सैनिकमा पढ्दाखेरि त
हाम्रो
एसेम्ब्लीमा यस्तो गर्नु पर्थ्यो नि,
हो र? जय जय भन्ने होइन के?
श्री 5 महाराजा धिराज सरकारको भन्छ होइन, जय तिन तिनचोटि के के भन्छ होइन, श्री पशुपतिनाथ, श्री पशुपतिनाथको भने
ए, त्यो चाहिँ मलाई अलिकति बिर्सेँ मलाई के अरे हाम्रो के अरे स्कुलको गान, राष्ट्रिय गान,
स्कुलको
मलजल नगरी फुल्दैन फुल, हामी पनि देशका रङ्गी चङ्गी फुल।
हामी पनि रङ्गी चङ्गी फुल भनेर चाहिँ हाम्रो गीत थियो होइन, महाविद्यालय गीत के भन्ने, कमल रिजाल सरको गीत थियो होइन।
कमल कमल सरले होइन, कमल दाहाल, ए कमल रिजाल सर।
स्कुल लाइफको त जति कुरा गरे पनि सकिँदैन होइन। अब हाम्रो होस्टेल यस्तो भयो कि त्यति बेला हामी होस्टेल बस्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि, ट्याक्कै घरबाट फोन आयो है, ठिक छ, सरी।
धेरै।
अब जस्तो मलाई चाहिँ त्यति बेला चाहिँ ए किन होस्टेल बसेको भन्ने जस्तो हुन्थ्यो भने, हुन सक्थ्यो भने हुन्छ नि है, मलाई पहिला चाहिँ के भन्छ भने त्यो समयको लागि चाहिँ त्यो एजै त्यस्तै होला होइन, अब हो भन्यो भने। तर अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि I think हामीले चाहिँ त्यो राम्रो इन्भाइरोमेन्ट पायौँ जस्तो लाग्छ इमान स्कुलिङको होइन।
ए एब्सोल्युटली, म पनि त्यही भन्छु।
अनि त्यसपछि कस्तो भन्दाखेरि अर्को के भन्न लागेको थियो भन्दा हामी होस्टेल बस्दाखेरि चाहिँ हाम्रोमा सबै बोइज मात्र होस्टेल हुन्थ्यो, कम्पलसरी बोइजहरू चाहिँ होस्टेल हुन्थ्यो होइन, केटीहरू चाहिँ घरबाट आउँथ्यो। अनि त्यो होस्टेल लाइफभरिमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि त्यो हामी 6-7 वर्ष स्कुलमा पढ्दाखेरि चाहिँ जे गरे पनि हुन्छ नि, you grow up with your friends के होइन, केटाहरूसँगै अब खेल्ने पनि, केही दुःख पर्दा सुख पर्दा गफ गर्ने, हाँस्ने पिट्ने रुने, अब त्यो केही हुन्छ नि दुःख सुखको ऊ भनेकै त त्यही भएर एउटा त्यो फ्रेन्डसिप अनि त्यो दाजुभाइको बन्डिङहरू चाहिँ अलिकति स्ट्रङ हुन्थ्यो जस्तो लाग्छ।
हो।
यो स्कुलको कुरा त हामी जति गरे पनि गर्न सक्छौँ होइन। Okay, let's come back to Australia Iman होइन, कि छैन कि स्कुलकै कुरा गर्ने अझ होइन।
होइन, ठिक छ, let's come back to Australia.
अब जस्तो इमान चाहिँ नेपालमा +2 साइन्स पढेको होइन, बायोलोजी हो नि, युनाइटेड एकाडेमीमा है।
हो, युनाइटेड एकाडेमी।
अनि यहाँ चाहिँ के पढ्न के आएको सुरुमा कोर्स?
यहाँ सुरुमा चाहिँ certificate 3 in aged care leading to diploma of nursing, अनि त्यसपछि चाहिँ leading to advance diploma of nursing थियो। त्यो तिनवटा कोर्स थियो।
त्यो प्याकेज थियो एउटै थियो ए, भनेपछि certificate 3 in aged care अनि त्यसपछि के अरे
प्याकेजमा थियो। डिप्लोमा अफ नर्सिङ, त्यसपछि एडभान्स डिप्लोमा अफ नर्सिङ थियो।
नर्सिङ भनेको कति वर्षको कोर्स थियो टोटल सबै?
टोटल डिप्लोमा अफ नर्सिङ एक वर्ष, एडभान्स डिप्लोमा एक वर्ष, अनि त्यो चाहिँ 3 मन्थ्स भनेपछि 2 इयर्स 3 मन्थ्स जस्तो कोर्स।
भनेपछि प्राइमरी तिम्रो ऊ चाहिँ नर्सिङै भयो होइन?
नर्सिङ।
प्राइमरी कोर्स चाहिँ नर्सिङ, डिप्लोमा अफ नर्सिङ।
Diploma nursing.
अनि जस्तो कलेज, अब कलेज कुन थियो? कलेज भन्नु मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ, यहाँ इक्वल्स इन्टरनेसनल भन्ने थियो कलेज।
कस्तो थियो जस्तो तिमीलाई सुरुमा क्लास अटेन्ड गर्दाखेरि होइन, जस्तो नेपालमा हामी पढिरहेको बानी एउटा डिफ्रेन्ट एजुकेसन सिस्टमबाट आउँछौँ नि त हामी, अनि त्यसपछि तिमीलाई अब यहाँ अस्ट्रेलियाको अलिकति त्यो सिस्टमहरूमा युज टु हुन गाह्रो भयो भएन? सुरुमा त्यो सक ओहो होला के गर्ने कसो गर्ने त्यो के हुन्छ नि सुरुमा, जस्तो तिमी सुरुको फर्स्ट फ्यु विक्स कस्तो भएको थियो?
अब यो जोड्दै गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अस्ट्रेलिया आउनुभन्दा अगाडि पनि अब मेरो चाहिँ एउटा चाहिँ मनमा चाहिँ के थियो भन्दाखेरि म चाहिँ एउटा मेडिकल फिल्डमै म काम गर्छु भनेर मेरो चाहिँ एउटा इच्छा थियो। अनि त्यो इच्छा चाहिँ अब नेपालमा अब डक्टर सक्टर पढ्ने कुराहरूमा मैले ट्राई त गरेँ तर त्यहाँ भएन। त्यही कारणले चाहिँ म यता आएर चाहिँ बरु नर्सिङ भए पनि पढ्छु भनेर मैले त्यो गरेँ। अनि आएपछि मैले अघि भन्दै भनेको थिएँ नि त, यहाँ आएको भोलिपल्ट मैले यहाँ कलेजमा एउटा ओरिएन्टेसन थियो।
हामीले भर्खर चाहिँ अलिकति कमर्सियल ब्रेक जस्तो लियौँ, किन भन्दाखेरि सुनिसा कामबाट आएको थियो, त्यही भएर हामीले सुनिसालाई स्पेस दियौँ। Will continue होइन, सरी। हामी कुरा गर्दै थियौँ इमानको सुरुको कलेज लाइफ कस्तो भयो भन्ने बारेमा। इमानलाई केही थप्नु छ त्यसमा?
आज ल्यान्ड भएछ, भोलि बिहान ओरिएन्टेसन छ। अनि अब एउटा त थाकेको शरीर, त्यही माथि नयाँ ठाउँ, नयाँ अब नयाँ मान्छे होइन, सबै चिज नयाँ थियो। तरै पनि अब ओरिएन्टेसन क्लास छ भने चाहिँ जानुपर्छ भने गएँ। अनि क्लासमा गएर बसेपछि टिचर आउनुभयो। टिचरले आएर इङ्ग्लिसमा बोल्नुभयो, केही पनि बुझिनँ, एकदम बुझ्न गाह्रो भयो क्या। किन भन्दाखेरि अब यहाँको अस्ट्रेलियन एक्सेन्ट हुन्छ नि त, अनि त्यो भएर चाहिँ त्यस्तो बुझ्नै सकिनँ। अनि अब do have any questions भनेको चाहिँ बुझ्थेँ, तर मनमा क्वेसन त थियो, तर चाहिँ मेरो इङ्ग्लिस उनीहरूले बुझ्दैन भन्ने डरले चाहिँ क्वेसन गर्नै कस्तो अलिकति अनकम्फर्टेबल हुन्थ्यो क्या। तर मलाई मनमा चाहिँ एउटा चाहिँ के थियो भने I'm a quick learner, म केही न केही चाहिँ म सिक्छु भनेर। अनि त्यसपछि मैले इङ्ग्लिसलाई चाहिँ मैले कम्युनिकेसन is very important कि तिमी जति नै ट्यालेन्ट होस् होइन, तर तिम्रो र मेरो कम्युनिकेसन स्किलमा चाहिँ हामीले पास गर्न खोजेको म्यासेज उनीहरूले त्यो इफेक्टिभ कम्युनिकेसन भएन भने त्यो कुराहरू व्यर्थ हुन्छ क्या। त्यही कारणले चाहिँ कम्युनिकेसन is very important. त्यही भएर चाहिँ मैले चाहिँ के सुरु गरेँ भने रेडियो सुन्नु सुरु गरेँ मैले, इयरफोन हालेर रेडियोमा अब आएपछि त्यो जे पनि म सुनिदिन्थेँ क्या रेडियोमा होइन, कानमा लगायो अनि सुनिरहन्थेँ।
के रेडियो सुन्थ्यौ? वाह, खतरा खतरा आइडिया यो त है।
अनि सुनिरहन्थेँ। अनि त्यसपछि अनि बिस्तारै बिस्तारै थाहा हुन थाल्यो कि अब होइन कति प्रोनाउन्सिएसन कति रङ थियो होइन। अनि त्यो कुराको त अब हाई होइन, त्यसपछि हाईदेखि बाई, अनि त्यसपछि बिस्तारै गर्दै
मेन त यस्तो पनि होला इमान होइन, हाम्रो जस्तो नेपाली ऊहरू तिमीलाई के लाग्छ है, तिमी मलाई भन, हामीले इङ्ग्लिस त पढ्छौँ, तर इङ्ग्लिस पढ्छौँ बोल्छौँ पनि नेपालमा, तर हाम्रो बोलाइ अलिकति कम हुन्छ, पढिन्छ लेखिन्छ होइन।
हो हजुर
तर यहाँ चाहिँ कस्तो भन्दाखेरि हामीले त्यो नजानेको होइन कि यहाँको लवज जुन एक्सेन्टले गर्दाखेरि चाहिँ हामीलाई गाह्रो भएको हो कि जस्तो लाग्छ होइन।
हो हो
एक्सेन्ट त्यो किन भन्दा यहाँ कसरी त्यो बोल्ने टोन हुन्छ नि, त्यो लवज हुन्छ नि, जस्तो हामी नेपालमा पनि नेपाली भाषा पनि अब हिमालतिर गयो भने अलिकति टोनमा हुन्छ, तराईमा अलिकति हुन्छ, त्यो लवज चाहिँ ले गर्दा हामीलाई सुरुमा बुझ्न गाह्रो भयो होइन, के हो तिमीलाई?
हो हो त्यही हो, म एक्ज्याक्टली म त्यही भन्न चाहन्छु होइन। हाम्रो इङ्ग्लिस नेपालमा हामीले पनि सिकेको हुन्छ होइन, सबै कुराहरू ग्रामरदेखि लिएर होइन भोक्याब्सदेखि लिएर सबै सुनेको हुन्छ। तर त्यो कुरालाई चाहिँ हामीले यहाँ चाहिँ बोल्दाखेरि चाहिँ उनीहरूले चाहिँ हाम्रो त्यो एक्सेन्ट हुन्छ नि जुन, त्यो चाहिँ उनीहरूले बुझ्दैन क्या। त्यही कारणले अब हामीले चाहिँ हेलो how are you भनेर भन्दाखेरि उनीहरूले त्यो कुरालाई अब कतिजना त बुझ्छ, तर कतिजनाले चाहिँ अब त्यो कुराहरू बुझ्दैन। उनीहरूलाई हे how you होइन, how you going होइन, अथवा त्यस्तो टाइपको के उनीहरूलाई चाहिँ त्यो एक्सेन्ट, यो अस्ट्रेलियन एक्सेन्ट हुन्छ, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ अस्ट्रेलियन एक्सेन्टहरू के भनेर, अनि त्यो हुन्छ। अनि इङ्ग्लिसलाई चाहिँ मैले जोड दिएर चाहिँ अनि मैले रेडियोहरू सुनेँ। त्यसपछि म चाहिँ कि चाहिँ बुढाबुढीहरूसँग बोल्थेँ क्या, अब उनीहरूसँग त अब त्यो एउटा त्यो ब्यारियर पनि हुँदैन थियो नि त, अनि त्यही भएर उनीहरूसँग बोल्थेँ, उनीहरूसँग उनीहरूले बोल्ने स्टाइलहरू बिस्तारै क्याच गर्दै गयो। त्यसपछि यो it's a learning process क्या, इट्स यो ओभर the night हुने कुरा होइन, तर बिस्तारै लर्न गर्ने कुरा हो। अनि लर्न चाहिँ गर्न सक्नुपर्छ।
ठिक ठिक। भनेपछि अनि त्यसपछि तिमी पढ्दै गयो होइन। अनि अब यो पढाइलाई एकछिन हामी पज गरेर मलाई चाहिँ अब किन भन्दा हामी नेपालबाट आइसकेपछि चाहिँ हाम्रो दिमागमा चाहिँ अस्ट्रेलिया पढ्न त जाने हो, तर पढ्न सँगसँगै पनि के काम पनि गर्ने हो, पैसा कमाउने हो भन्ने हुन्छ। कस्तो भन्दाखेरि अलिकति डलर सलर भन्ने हुन्छ। इमानले आएको कति टाइममा काम गर्न सुरु गर्यो, कति हुन्छ नि, के थियो यो फर्स्ट जब के थियो, कसरी पायो होइन, भन्न मिल्छ कि?
काम चाहिँ मैले फर्स्ट जब चाहिँ क्लिनिङ काम गर्थेँ। अनि त्यो चाहिँ मेरो यो कलेजमा आउने साथीको एउटा साथीको थ्रुबाट मैले होइन नम्बर पाएर मैले फलोअप गरेर मैले पाएको हो। त्यो चाहिँ हाम्रो यो एडिलेडमा भएको ओभल, एडिलेड ओभल, एडिलेड ओभलमा चाहिँ क्लिनिङ काम हो।
ए
अनि त्यसपछि होइन उनीहरूको जुन फुटी गेमहरू सकेपछि होइन अथवा क्रिकेट गेमहरू सकेपछिको त्यहाँ होइन लगभग तिम्रो कति 20-30 हजार मान्छेको होइन त्यहाँ भिड हुन्छ।
भनेको बिहान बिहान कि कस्तो, कुन टाइममा हुन्थ्यो? ए
त्यो सकिसकेपछि तिनीहरूले गरेको फोहोरहरू टिप्न जान्थ्यो क्या हामी। अनि त्यसको लागि चाहिँ अब त्यहाँ सुपरभाइजरहरू हुनुहुन्थ्यो, अनि कोरियन सुपरभाइजर हुनुहुन्थ्यो। अनि त्यसपछि उनीहरूसँग चाहिँ अब हामीले नम्बर पाएपछि चाहिँ हामीले नम्बरमा चाहिँ होइन म यस्तो मलाई I'm looking for job भनेर गरेपछि उनीहरूले चाहिँ अनि केही धेरै केही भन्दैन थियो, तर टाइम दिन्थ्यो क्या, त्यति बजी यता आइज भन्थ्यो। अनि अब गएपछि चाहिँ अनि त्यसपछि गर्नुपर्ने थियो। अनि अब मनमा नि अब पढाइ सँगसँगै काम पनि एकदमै उ थियो क्या, अब मैले काम पाउनै पर्छ, मैले काम गर्नै पर्छ भन्ने त्यो मनमा चाहिँ थियो कि। अब त्यही भएर चाहिँ अनि त्यो अप्लाई गरेपछि त्यो मेसेज गरेपछि मलाई बोलायो। अनि म सँगसँगै मेरो साथीहरू पनि टन्नै थियो, उनीहरू पनि हामी पनि गयौँ। अनि जाने बित्तिकै अब नेपालमा त खासै काम गर्ने मान्छे त होइन। अनि म
तिमीले चाहिँ के म एक्सपिरियन्स छु भनेर भन्यो कि कस्तो?
त्यो त्यसमा भने उनीहरूले जस्ट क्याजुअली नै मलाई नम्बर दिएर यसलाई नम्बर गर्न भनेको थियो।
भनेन।
मैले नम्बर गरेर गर्दाखेरि चाहिँ उनीहरूले मलाई बोलाएको, एक्सपिरियन्सको केही पनि मागेको थिएन। अनि त्यसपछि त्यहाँ गएको, अनि मभन्दा अगाडि मान्छे रेडी भइरहेको छ क्या। रेडी भएर त म त छक्क परेँ यार। त्यहाँ मुनि त्यो बिन लाइनर हुन्छ नि, ठुल्ठुलो बिन लाइनर, त्यो बिन लाइनरहरू एउटा बिन लाइनर चाहिँ पेटीमा कसेको छ होइन। अनि त्यो बिन लाइनर कसेपछि चाहिँ अरू बिन लाइनर चाहिँ साइड साइडमा खप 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 हालेको छ क्या।
ए त्यो फ्याट फ्याट हाल्नुको लागि खतरा आइडिया।
अनि त्यसपछि त्यो राउन्ड हुन्छ नि, त्यो घुम्ने त्यो बस्ने मान्छेहरूको ठाउँ ABCD भन्ने हुन्छ नि, एकजना एमा बस्छ, बीमा बस्छ, सीमा, DEF गरेर पुरा एक राउन्ड त्यही मुनिको भुइँको फोहोरहरू टिप्दै क्या, त्यो प्लास्टिकबाट टिप्दै एउटा प्लास्टिक भरेपछि बाँधिदिने, त्यहीँ छोडिदिने, अनि फेरि अर्को निकाल्ने, अनि फेरि भर्ने, अनि त्यहाँ छोडिदिने क्या। त्यही भएर पहिले रेडी गरेको क्या सबै। अनि त्यो गरेको अरूले गरेर देखेँ, अनि म चाहिँ यसरी बसेर हेरेँ। अनि त्यसपछि अनि पछि सबैजना गरेको देखेर ए म पनि गर्छु भनेर अनि म गएँ। अनि मैले गरेँ गरेँ। अनि तर उनीहरूले हार्डवर्किङ होइन, म हार्डवर्किङ गर्थेँ। अनि मैले गरेपछि चाहिँ उनीहरूले पछि नेक्स्ट टाइमदेखि चाहिँ मलाई उनीहरू आफै मेसेज गर्थे कि do you wanna work भनेर भन्थ्यो। अनि
भनेपछि हार्डवर्किङ मान्छे मन पराउँदो रहेछ होइन?
हार्डवर्किङ त गर्नुपर्छ, if you're getting paid then you have to work hard.
त्यो क्याजुअल जब थियो कि के थियो त्यो?
त्यो चाहिँ क्याजुअल गेमहरू भएको बेलामा त्यो हुन्थ्यो।
ए अनि कति थियो पहिलो कमाइ? अब आवरली कति थियो त्यो भन्न मिल्छ रेट?
आवरली $22 दिएको थियो।
20 त्यति बेला भनेको राम्रै हो त्यो 2016तिर होइन?
राम्रो थियो एकदम।
त्यति भनेको त I think त्यो।
तर त्यो जब चाहिँ मेरो रेगुलर थिएन नि त।
ए
अनि अब फुटी गेमहरू हुने होइन, कहिलेकाहीँ हप्तामा दुईचोटि हुन्थ्यो, कहिलेकाहीँ हप्तामा एकचोटि हुन्थ्यो।
अनि पे चाहिँ कसरी आउँथ्यो?
अनि
सरी मैले रोकेँ तिमीलाई।
त्यो चाहिँ अब ब्याङ्कमा
जस्तो उतिखेरै सिफ्ट सकेपछि आउँथ्यो कि सिफ्ट कति लामो हुन्थ्यो पहिलो कुरा?
डिपेन्ड्स अब उनीहरूले कति फोहोर गरेको छ होइन। त्यो फोहोर टिपेपछि फेरि मपिङ पनि गर्नु पर्थ्यो नि।
भनेको 2-3 घन्टा, 4-5 घन्टा?
कुनै दिन त 7-8 घन्टै हुन्थ्यो, अनि कुनै दिन थोरै थोरै फोहोर गरेको बेला चाहिँ 4-5 घन्टा हुन्थ्यो।
ए ए अनि जस्तो सुरुमा त्यो पैसा आउँदा कस्तो फिल भयो कि सुरुमा अस्ट्रेलियाको त्यो डलर हुन्छ नि, त्यो के भनेको तिमी जस्तो त्यो भनेको तिम्रो फर्स्ट कमाइ र तिमीले अस्ट्रेलियाकोमा कति ग्याप थियो भन्नु खोजेको, तिमी कति टाइममा?
त्यो ट्रान्समा ब्याङ्कमा आएको थियो, ब्याङ्क ट्रान्सफर। एक महिना।
एक महिना कस्तो फिल भएको थियो त्यति
म त अब एकदम खुसी भएको थिएँ लाइफमा, मैले आफ्नो मेहनतमा केही पनि कमाउन सकेको थिएन होइन। अनि फर्स्ट टाइम मैले आफैले गरेको मेहनत गर्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्थ्यो। अनि पैसा कसरी हुन्छ नेपाल पठाउँ जस्तो भएको थियो क्या फर्स्ट कमाइ भनेर।
सुरुमै? अनि के के गरेको थियो फर्स्ट पैसा?
अनि त्यो मैले आमालाई उता घरमा फोन गरेर मैले फर्स्ट यति कमाएँ म तपाईँलाई पठाउँ भन्दाखेरि चाहिँ होइन तिमीलाई चाहिन सक्छ त्यहीँ खर्च गर्न, तिमी त्यहीँ राख भनेर भन्नुभयो। नभए चाहिँ म चाहिँ पठाउने इच्छा चाहिँ थियो।
खर्च चलायो त्यो पैसाले त।
अँ, त्यो खर्चले यताउति चलाएँ।
जस्तो तिमीले नेपालबाट आउँदाखेरि पैसा लिएर त्यति दिन चाहिँ नेपालको पैसाले कभर भइरहेको थियो?
अँ, 2200 रुपियाँ थियो मसँग। ए, 2200, 2000, दुई दुई, अँ, 2200 अस्ट्रेलियन डलर क्यासै।
2200 रुपियाँ ल्याएको थियो, 2200 अस्ट्रेलियन डलर चाहिँ कि क्यासै ल्याएको थियो? ए, त्यो अघि भने नि झोलामा ल्याएको होइन स्टोरी, सही हो। अनि जस्तो त्यसपछि अनि त्यही टाइम अलि त्यही जब अलि टाइम गर्दै गयो कि के भयो त्यसपछि?
त्यो जब गरिसकेपछि त्यो चाहिँ क्याजुअल जब थियो नि त। अनि अरू ठाउँमा नि मैले अप्लाई गरेँ। अनि खास चाहिँ तिम्रो एज केयर गरेपछि चाहिँ प्लेसमेन्ट गरेको ठाउँमै काम पाउँछ भन्ने एकदमै होपफुल हुन्छ कि सबैजना। अनि त्यही प्लेसमेन्ट गरेको ठाउँमा अप्लाई गरेको, त्यहाँ चाहिँ काम पाएन। अनि त्यसपछि विभिन्न ठाउँमा मैले अप्लाई गरेँ, अनि सबैबाट रिजेक्सन होइन, त्यो रिजेक्सन मात्रै आयो। कतै कोही मान्छेले त झन् लेटर बक्समै होइन लेटर पठाउँथ्यो, अनि यसो खुसी भएर हेर्नु गयो, सरी यो application has been decline भनेर होइन, अनि अनसक्सेसफुल भनेर त्यस्तो आउँथ्यो कि।
सरी
अनि त्यो गर्दा गर्दा अनि एउटा क्लिनिङ काम चाहिँ पाएको थिएँ मैले। त्यो क्लिनिङ चाहिँ अब कस्तो भन्दा अफिस क्लिनिङ भनौँ न, अफिस क्लिनिङ पाएको थिएँ। त्यसको चाहिँ अब तिम्रो बेलुका 6 to 10 त्यो चाहिँ अब भ्याक्युम गर्ने, त्यसपछि अनि डस्टिङहरू गर्ने, अनि बिनहरू चेन्ज गर्ने, त्यो त्यस्तो खालको काम थियो। त्यो चाहिँ गरेँ मैले, सेकेन्ड जब थियो भनौँ। अनि on the down the track मैले एज केयरमा काम पाएँ। अनि त्यसपछि चाहिँ म एज केयरमै लागेँ है। अनि त्यो पैसाले अलिअलि आफ्नो यहाँको अलिकति एक्सपेन्सहरू धान्न चाहिँ पुगिरहेको थियो, तर कलेज फीहरू चाहिँ अलिक पुगेको थिएन।
हो, मैले यही सोध्नेवाला थिएँ इमान होइन। मैले चाहिँ इमानलाई यस्तो क्वेसनहरू के के सोध्ने भनेर चाहिँ यस्तो पोइन्टहरू लिस्ट गरेको थिएँ होइन। जस्तो तिमीले त्यो स्टुडेन्ट लाइफमा पहिलो कुरो त एक्लै थियो, जस्तो हाम्रो केसमा चाहिँ सोनिसा र म थियौँ होइन। त्यसको फाइदा बेफाइदाहरू त आफ्नो पक्ष छन्। जस्तो एक्लै हुँदाखेरि तिमीले फिस त अब त्यो सेट त्यो फिक्स टाइममा त तिर्नै पर्थ्यो नि, जस्तो 6-6 महिना अथवा 3-3 महिना कति कति टाइममा थियो। तिमीले एक्लै त्यो काम गरेर फिस चाहिँ तिर्न पुग्थ्यो कि पुग्थेन थियो अथवा तिमीले पैसा कसरी म्यानेज गर्यौ फी तिर्नलाई?
टु बी अनेस्ट, एज केयरको काम नपाउन्जेलसम्म मैले चाहिँ यहाँको त्यो क्याजुअल जबहरूले चाहिँ अलिअलि एक्सपेन्सेसहरू गर्थेँ, अनि नपुगेको बाँकी पैसा चाहिँ म घरबाट मगाउँथेँ।
ए हो, जस्तो घरबाट मगाएरै तिरियो पैसा
अँ, मैले घरबाट मगाएको। अँ, घरबाट दिएँ। तर जब एज केयरको काम पाएँ त्यसपछि सिफ्टहरू राम्रो हुँदै गयो, विकेन्ड सिफ्टहरू भयो।
त्यसपछि सोच्नु भयो।
त्यो भएपछि चाहिँ अनि मैले चाहिँ आफैले गर्न थालेँ। त्यसपछि मैले घरबाट मगाएन, उल्टै मैले घर चाहिँ पठाउन थालेँ।
अब जस्तो इमान होइन, मैले चाहिँ अहिले यो तिमीले कुन कुन जबहरू गर्यौ भन्ने बारेमा मैले यसो के भन्न चाहेँ, कस्तो सोध्न चाहेँ, कस्तो भन्दाखेरि तिमी चाहिँ सुरुमा अहिले भने सेयर गर्यो क्लिनिङ काम गरेँ एडिलेड ओभलमा क्याजुअल जब थियो भने होइन। जस्तो अब इमानलाई चाहिँ मैले नजिकबाट देखेको चिनेको भएर चाहिँ जस्तो इमानको लाइफको त्योहरू छ, तर मैले भन्नु भन्दैन, I want to hear it from Iman होइन। जस्तो अहिले चाहिँ तिमी त्यो क्लिनिङ गर्ने इमान, जुन एडिलेड ओभलमा बिन लाइनर बोकेर क्लिनिङ गर्ने इमान र अहिले इमान चाहिँ कस्तो भन्दाखेरि अहिले अब कर्पोरेट, यो भन्न खोजेको होइन कि इमान चाहिँ अहिले हाइएस्ट पिकमा छ, this is the end भन्न खोजेको होइन, तर इमानको जुन मैले पोटेन्सियल उसको त्यो देखेको छु ऊ चाहिँ अझै कता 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 माथि माथि पुग्छ होइन। जस्तो अहिले जहाँ छ, जस्तो तिमीलाई फर्केर हेर्दाखेरि चाहिँ यो डिफ्रेन्ट जब्सहरू गऱ्यौ, डिफ्रेन्ट लाइफको डिफ्रेन्ट स्टेजेसमा, स्टुडेन्ट लाइफमा होला, यता होला, पढाइ सँगसँगै फी तिर्ने प्रेसर यस्तो यस्तो हुँदा हुँदा अहिले फर्केर हेर्दाखेरि चाहिँ तिमीले के लाग्छ, त्यस्तो जबहरू हुन्छ नि त्यो तिमीले गरेर ठिक गर्यौ अथवा सुरुमा एउटा हाई राम्रो जब खोज्नुपर्ने थियो अथवा तिमीले चाहिँ जे पायो त्यही गरेर ठिक गरेँ कि मैले चाहिँ होइन पहिल्यैदेखि नै एकदम राम्रो जब खोज्नुपर्ने थियो, राम्रो जब मात्र गर्नुपर्ने थियो भन्ने जस्तो लाग्छ कि होइन अहिले म जे छु त्यही जबहरूले गर्दाखेरि नै बनायो हो, के कस्तो फिल हुन्छ तिमीलाई? Are you thankful to the opportunities that you got before?
एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले होइन। लाग्छु खासमा यस्तो म के भन्छु भन्दाखेरि फर्स्ट अफ अल चाहिँ नेभर गिभ अप। त्यो चाहिँ म गिभअप गर्ने मान्छे होइन। अनि म अधिकांश हाम्रो हेर्ने दर्शक महानुभावहरू अस्ट्रेलिया आउने हुनुहुन्छ भने अब जहिले पनि काम सुरुवात त्यहीँबाट हुन्छ क्लिनिङको। हजुरले जति जे भने पनि, चाहे मैले डक्टरहरू पनि देखाएको छु, इन्जिनियरहरू पनि देखाएको छु, नेपालमै काम गरेको डक्टरहरू पनि यहाँ आएर क्लिनिङ कामबाट सुरु गरेको छ होइन। अब त्यो क्लिनिङ कामबाट सुरु गऱ्यो अनि जब स्टेबल भयो अनि त्यो कामहरू गर्दै गएर, तर तपाईँहरूको त्यहाँ अपर्च्युनिटी छ अलिकति ग्रो हुने, कतै भ्याकेन्सी छ अथवा केही छ भने चाहिँ त्यसमै कम्फर्ट भएर नबस्नुहोस् होइन, अलिकति माथि जानुहोस् होइन। अब कतिपय मान्छे चाहिँ एउटा जब गऱ्यो, त्यो जबमा ए म कम्फर्ट छु म भन्छु, तर अपर्च्युनिटी आएको बेला पनि उनीहरूले त्यो ग्र्याब गर्दैन कि। तर मैले जुन गर्दै गर्दै गएँ, मलाई जुन अपर्च्युनिटी आयो यदि मलाई राम्रो लाग्यो भने मैले गएँ क्या माथि। अनि त्यो गरेर गरेर गएर अहिले चाहिँ जुन मैले म जबमा छु नि त्यो पनि एउटा अपर्च्युनिटी आएर नि मैले गरेको हो। अनि त्यही भएर चाहिँ I am very thankful that I went through that. अनि त्यही हो मैले भनेको, never give up, no pain no gain.
जस्तो तिमीले चाहिँ जस्तो क्लिनिङको काम गर्यौ होइन, अनि जस्तो नर्सिङ भइसकेपछि चाहिँ डिप्लोमा अफ नर्सिङ भइसक्यो, इएन उतिखेरै काम पायो कि केही टाइम लाग्यो कि कस्तो, तिमीले अर्को ठाउँमा काम गर्यो कि त्यो काम गरिरहेको ठाउँमा पायो कि कस्तो थियो? त्यो how was the transition from त्यो एज केयर जब र तिम्रो जुन पढेको को जब पाउनको लागि सजिलो गाह्रो सुनाउ न, के सुन्न मिल्छ भने।
के छ भने मैले जब एज केयरमा काम गरेँ नि, एज केयरमा काम गरेपछि जब मेरो नर्सिङको भ्याउन लागेको थियो नि, तब there is this word called PLAN, planning चाहिँ हुनुपर्छ होइन। ए अब कतिपय मान्छेले चाहिँ अब जो हुन्छ देखा जाएगा भनेर नि हिँड्छ होइन, तर चाहिँ म चाहिँ अलिकति प्लानिङमा फोकस गर्न चाहन्छु कि। प्लानिङ गरेँ होइन, मैले के प्लानिङ गरेँ भने अहिले म यहाँ केयर काम गर्दैछु, मेरो इएन सकिन लाग्दैछ, इनरोलमेन्ट सकिरहेको छ, अब मैले के के मलाई रिक्वायरमेन्ट के छ, मैले भिटी दिनु पऱ्यो होइन, रेजिस्ट्रेसनको लागि टाइम लाग्छ, त्यसको लागि त मैले पहिले प्लान गर्नु नि त। म नर्सिङको सर्टिफिकेट आएपछि म पिटी दिएर गर्दै बस्नु भन्दा त बरु पहिले अब मेरो अब यति महिनामा सकिन लाग्यो, अब यो गर्छु अनि यो पछि यो गर्छु, यो गरेर तिम्रो टिक गरेपछि अनि त्यसपछि जुन दिन चाहिँ मेरो नर्सिङ सर्टिफिकेट आयो, मेरो रेजिस्ट्रेसन पनि आइसकेको थियो, स्किल एसेसमेन्टहरू सबै भइसकेको थियो। अनि त्यो नर्सिङ रेजिस्ट्रेसन आएपछि चाहिँ अनि मैले आफै गरेको ठाउँमा चाहिँ मैले म्यानेजरसँग कुरा गरिरहेको थिएँ, मेरो चाहिँ अब नर्सिङ सकिन लाग्यो, I want to work here भनेर भन्दाखेरि उसले चाहिँ अप्लाई होइन अथवा रेज्युमे ल्याएर दियो भन्दाखेरि मैले रेज्युमे ल्याएर दिएपछि मेरो उति नै खेर इन्टरभ्यू भयो। अनि उतिखेर नै मलाई उनीहरूले चाहिँ एज अ इएन हायर गरिदियो।
जस्तो त्यसपछि चाहिँ तिमीले इएन भएर त्यो आफूले काम गरेकै एज केयरमा काम गर्यो होइन?
मैले त्यहाँ 5 वर्ष, 4-5 वर्ष त्यहाँ नर्स भएर काम गरेँ।
अनि त्यसपछि 4-5 वर्ष नर्स भएर काम गर्यो।
अनि त्यसपछि फेरि एउटा अपर्च्युनिटी आयो हस्पिटलमा काम गर्ने।
ए
अनि त्यहाँ हस्पिटलमा म काम गर्न गएँ। हस्पिटलमा काम गर्दै गर्दा फेरि यताबाट यो जबको अपर्च्युनिटी आयो। अनि मैले अनि यसमा हस्पिटलमा गर्दा ठिक होला कि यता गर्छ भने अनि मैले सोचेँ I think career wise growth हुँदाखेरि यता राम्रो होला होइन, फेरि म अर्कोमा गएँ।
जस्तो अहिले भन्न मिल्छ तिम्रो रोल के हो, जस्तो तिमीले जति हामीलाई खुलाउन अब पब्लिकलाई त्यो के गर्छौ, जस्तो what does a day look like in Iman's job हुन्छ नि, तिम्रो कस्तो हुन्छ अहिले?
नर्मली म चाहिँ हाम्रो होम केयर प्याकेज र एनडिआइएस क्लाइन्टलाई म हेर्छु। अब तिनीहरूलाई मैले चाहिँ कोअर्डिनेसन गर्छु सर्भिसेसहरूको लागि। अनि इन्क्वायरी आउँछ, इन्क्वायरी रिसिभ गऱ्यो, इन्क्वायरीमा त्यसपछि उनीहरूसँग गएर face to face consultation follow-up गऱ्यो। त्यसपछि अनि उनीहरूले अब हाम्रो बारेमा, हाम्रो कम्पनीको बारेमा उनीहरूलाई चाहिँ सर्भिसेसहरूको बारेमा भन्ने, त्यो भनेपछि उनीहरूलाई चाहिँ अनि अब टाइम दिने होइन। उनीहरूले अनि अरू ठाउँमा पनि खोजिरहेको छ भने it's okay होइन, उनीहरूलाई टाइम दिने। अनि तर हामीले हाम्रो बेस्ट हाम्रो कम्पनीले उनीहरूलाई कसरी हेल्प गर्न सक्छ भन्ने कुराहरू गरेपछि अनि त्यसपछि फेरि एकछिनपछि फलोअप गरेर अनि सोधेपछि उनीहरूले ल we are ready to sign up with you भन्छ। अनि त्यसपछि गइसकेपछि अनि पेपर वर्कहरू, सर्भिस एग्रिमेन्टहरू साइन गर्ने, त्यो ल्याएपछि अनि अफिसमा आउने, अफिसमा आएर अनि त्यो कुराहरू अनि इन्फर्मेसनलाई चाहिँ हाम्रो उता डाटामा हाल्ने, हाम्रो कम्पनीको सिस्टममा हालेर चाहिँ त्यसपछि चाहिँ अनि सर्भिसहरू प्रोभाइड गर्ने मान्छेहरूलाई आफ्नै घरमा बसेर उनीहरूको घरमा।
जस्तो त्यो तिमीलाई त्यो जस्तो मान्छे साइन अप गरायो भने कमिसन आउँछ कि कस्तो, कि तिमी स्यालेरी बेस्ड हो?
स्यालेरी बेस्ड छैन।
ए अनि अफिस our चाहिँ कस्तो हुन्छ तिम्रो?
अफिस our चाहिँ 9 to 5, अनि वर्क फ्रम होम पनि फ्लेक्सिबल, अनि सबै कुराहरू राम्रो छ।
ए रमाइलो छ,
राम्रो छ।
मलाई चाहिँ राम्रो लाग्छ, त्यही भएर मैले चाहिँ
विकेन्ड अफ हुन्छ, weekend off, Saturday Sunday off हुन्छ, अनि मन्डे 9 to 5 हुन्छ।
एकदम। अब जस्तो मैले अहिलेको जबको कुरा गरेँ होइन, अब जस्तो मलाई चाहिँ धेरै चाहिँ स्टुडेन्ट लाइफकै बारेमा फोकस हुन चाहेँ इमान होइन।
भन।
अब जस्तो स्टुडेन्ट लाइफमा चाहिँ तिमीलाई हुन्छ नि, अब जस्तो हुन त तिमी होस्टेल बस्यौ होइन, अनि त्यसपछि अब यहाँ एक्लै आएर अब फ्यामिलीबाट टाढा बस्यौ होइन, अब आफ्नो फ्यामिलीबाट टाढा बसेर पढ्दा काम गर्दा त्यो पढाइको प्रेसर, कामको प्रेसर होइन, कस्तो थियो, कसरी म्यानेज गर्थ्यो? अलिकति स्ट्रेस हुन्थ्यो हुँदैन थियो? अब त्यो हुन्छ नि, अब होम सिकनेस हुन्थ्यो कि हुँदैन थियो, घर जाम जाम भन्ने हुन्थ्यो कि हुँदैन थियो, के हुन्थ्यो त्यो जस्तै? अब यहाँ एक्लै, अब सुरुमा तिमीले भन्यौ नि सुरुमा त जस्तो तिम्रो कोही पनि थिएन भनेर, त्यस्तो हुँदाखेरि चाहिँ ला कोही छैन के लस्ट फिल जस्तो हुन्थ्यो कि हुँदैन थियो, के हुन्थ्यो?
यो कुरामा चाहिँ म के जोड दिन चाहन्छु भन्दाखेरि म चाहिँ हामी 4 वर्ष के अरे 4 क्लासमा होस्टेल बसेको थिएँ नि त म। अनि त्यो भएर चाहिँ त्यतिखेर म 9 वर्षको थिएँ। अनि 9 वर्षको हुँदाखेरि चाहिँ अब जब आमाले चाहिँ बाबाले चाहिँ त्यहाँ होस्टेलमा छोडेर जाँदाखेरि अनि त्यतिखेर चाहिँ कति 3-4 महिना कन्टिन्यू रोएँ म।
थियो?
रोएको थिएँ म, एकदमै रोएको थिएँ। अनि त्यो ईश्वर ढकाल साथीलाई पनि थाहा छ, उसले मेरो साइडमा थियो नि त। म रोएको थिएँ।
के साइडमा के बेड?
अँ, बेड के हाम्रो बङ्क बेड हुन्थ्यो नि त, म माथि हुन्थेँ, उसको पनि माथि हुन्थ्यो। अनि त्यसपछि म रोएको उसले सुन्थेँ कि।
राति राति रुन्थ्यो?
अँ, राति राति रुन्थेँ म। अनि अनि रुन्थेँ। अनि त्यसपछि मैले अनि म चाहिँ अब यसो होइन, उहाँ आमाले मलाई छोडेपछि अनि गेटमा हेरिरहन्थेँ क्या, यसो फर्केर होइन, मलाई होइन घर लिएर गए नि हुन्थ्यो नि, किन यहाँ छोड्यो होला जस्तो लाग्थ्यो क्या। अनि हेर्थेँ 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 होइन, अनि आमा र बाबाले एकचोटि पनि पछाडि नहेरिकन सट्ट जानुहुन्थ्यो क्या। अनि त्यसपछि कस्तो नराम्रो लाग्थ्यो कि। अनि त्यसपछि अनि छुट्टी आमा आएको बेला चाहिँ अनि मैले आमालाई चाहिँ सोध्थेँ कि आमा के अरे तपाईँले मलाई यसरी छोडेर जानु हुँदाखेरि तपाईँले एकचोटि पछाडि फर्केर नै हेर्नु भएन भनेर भन्दाखेरि चाहिँ आमाले के भन्नुभयो भने मलाई फर्केर हेऱ्यो भने मलाई पनि याद आउँछ, मलाई पनि रुन मन लाग्छ, मलाई पनि गाह्रो हुन्छ, त्यही कारणले चाहिँ म चाहिँ तिमीलाई चाहिँ झन् दुःख दिन चाहँदैन भनेर चाहिँ के उदाहरण दिनु भन्दाखेरि मलाई पनि मन थियो मेरै हातमा कोखमा खेलाउनलाई, तर मैले त्यो खोला के अरे त्यसरी खेलायो भने चाहिँ अब तिमी यसरी अहिले जुन छौ त्यो हुँदैन थियो होला, तिम्रो ग्रोथ यस्तो हुँदैन थियो होला भनेर चाहिँ मैले चाहिँ in short love is sacrifice टाइपको कुरा गर्नुभयो कि। मैले तँलाई सधैँ तिमीलाई राखिरहेको, च्यापेर राखिरहेको भए सायद तिमीले लाइफको यो एक्सपिरियन्सहरू लिँदैन थियो होला, तर त्यो दिन मैले तिमीलाई त्यो त्यहाँ छोडेको कारणले चाहिँ होइन, जुन म आफूले महसुस गर्छु त्यो स्कुलबाट मैले धेरै कुराहरू सिकेँ, स्कुलिङ पाएँ। यदि म त्यहाँ नपढेर अर्को ठाउँ पढेको भए I don't know म आज यहाँ हुन्थेँ कि हुँदैन भनेर। त्यही कारणले चाहिँ याद त्यो चाहिँ स्कुल टाइमको कुरा भयो। अनि त्यो कुराले गर्दाखेरि होला चाहिँ I was already very strong होइन। यहाँ आएर चाहिँ होमसिकमा चाहिँ त्यस्तो भएन, खासै भएन। मेरो साथीहरूलाई चाहिँ भएको थियो, ए किन त उनीहरू त होस्टेल बसेको थिएन नि त, तर म चाहिँ होस्टेल बसेको कारणले चाहिँ मलाई त्यस्तो होमसिक चाहिँ भएन। अनि उनीहरूसँग कन्ट्याक्ट पनि गरिरहन्थेँ, म फोन गरेर यताउति कन्ट्याक्ट गर्थेँ। अनि त्यही भएर त्यो फ्यामिलीमा होमसिकनेस चाहिँ भएन।
होइन, जस्तो तिमीलाई कहिलेकाहीँ अब नराम्रो क्षणहरू पनि त थियो होला नि त, कहिलेकाहीँ चाहिँ अब कामको कुरा केही नमिल्ने अथवा कहिलेकाहीँ स्ट्रेसहरू हुँदाखेरि, जस्तो फ्यामिली नहुँदाखेरि अलिकति त्यस्तो हुन्छ नि, त्यस्तो मोमेन्टहरू थियो कि?
म त्यस्तो मोमेन्टहरू त त्यो यसो बर्थडेहरूमा यताउतिमा चाहिँ अब क्रिसमसमा होइन, त्यस बेला चाहिँ फ्यामिलीहरू भएको भए इन्जोय हुन्थ्यो भनेर हुन्थ्यो, अनि त्यस्तो हुन्थ्यो।
होइन?
तर इन जेनरलमा चाहिँ मलाई त्यस्तो चाहिँ भएन।
अब जस्तो इमानको चाहिँ एकदम राम्रो साथी सर्कल छ एडिलेडमा, कस्तो भन्दाखेरि नेटवर्किङ चाहिँ एकदम राम्रो छ इमानको, जस्तो यसको स्कुल के अरे कलेज लाइफदेखिको पनि भएर होला। मैले इमानलाई एउटा के सोध्न चाहेँ भन्दा, किन भन्दाखेरि I think तिमी जस्तो सुरुमा आउँदाखेरि तिम्रो यहाँ कोही थिएन होइन, जस्तो अहिले सायद इमान, मैले भन्न खोजेको हिज इमान नाम चाहिँ अलिकति क्वाइट पपुलर छ अमङ नेपाली कम्युनिटी। मैले भन्न खोजेको के भन्दाखेरि नचिन्ने कोही छ भनेर त मैले भन्न फुत्काउन लागेको थिएँ, तर त्यो मैले भनिनँ। तर भन्न खोजेको अहिले चाहिँ जस्तो तिमीलाई आफैलाई थाहा फिल हुन्छ होला नि त, मतलब अहिले चाहिँ मसँग टन्नै साथीभाइ सर्कलहरू छन् भन्ने जस्तो, यो चाहिँ कसरी बढ्यो यो नेटवर्क हुन्छ नि? तिमीले के जस्तो नेपाली कम्युनिटीहरूमा गयो कि स्कुल कलेजबाट हो कि थ्रु जब हो कि हुन्छ नि, यो चिनजान साथीभाइहरूको सर्कलहरू चाहिँ अब मैले किन सोधेँ भन्दा जस्तो एउटा नयाँ स्टुडेन्ट तिम्रै, किन भन्दा यो त अनगोइङ प्रोसेस हो नि त, नेपालबाट मान्छेहरू आइरहेको हुन्छ, यो चाहिँ कसरी नेटवर्किङ चाहिँ अब let's say तिमी जस्तै इमान जस्तै इमान जुनियर आयो भने हुन्छ नि, कसरी नेटवर्क बिल्ड गर्ने, अब के कसरी गर्यौ त्यो तिमीले एकचोटि सुनाउ न।
यो नेटवर्किङको कुरामा चाहिँ सुरुको मेरो फर्स्ट नेटवर्क, सुरुको मोड अफ कन्ट्याक्ट भनेर कलेज थियो। कलेजमा भएको साथीहरू नै अब तिमी अब असाइनमेन्ट गर्दाखेरि अनि होइन, क्लासमा भेट्दाखेरि त्यहाँबाट तिम्रो कनेक्सन सुरु हुन्छ। अब त्यो कनेक्सन सुरु भइसकेपछि अब अनि त्यो साथीहरूले फेरि अब उनीहरूसँगै बस्ने साथीहरूसँगको कनेक्सन हुन्छ, अनि कहिलेकाहीँ उनीहरूकोमा गइन्छ, त्यहाँ अर्को नयाँ फेसेस चिनिन्छ, अनि बोलिन्छ, अनि बोलिसकेपछि अनि राम्रोसँग गफ गरिसकेपछि अनि त्यहाँ अर्को एउटा बन्डिङ हुन्छ होइन। म चाहिँ नर्मली कस्तो छ भने म चाहिँ स्ट्रेन्जरसँग पनि बोलिदिन्छु कि, जो नयाँ व्यक्ति छ नि जोसँग भए पनि म बोलिदिन्छु, र त्यो व्यक्तिसँग म चाहिँ ओपनली सबै कुरा सेयर पनि गर्न सक्छु कि। मलाई त्यस्तो खै आइँदैन है, त्यो मेरो अब के भयो होइन, तर म चाहिँ कतिपय मान्छेले चाहिँ आफ्नो प्राइभेट कुराहरू प्राइभेट राख्नु खोज्छ होइन, तर म चाहिँ फेरि ओपन छु। म चाहिँ इभन कहिलेकाहीँ बाटोमा भेटेको स्ट्रेन्जरसँग पनि मैले मेरो पर्सनल कुरा गरेर आउँछु, इन होप कि उनीहरूसँग पनि केही छ कि होइन। अब म योबाट म थ्रु गइरहेको छु, उनीहरूले चाहिँ मलाई केही सुझाव दिन सक्छ कि भन्ने म त्यही कारणले म जो मान्छेसँग नि नर्मल्ली म बोलिदिरहेको हुन्छु। अनि त्यो भएपछि एउटा म चाहिँ अप्रोचेबल छु क्या, म मान्छेहरूसँग बोल्छु, यताउति गर्छु, अनि अप्रोचेबल छु। अनि अर्को मेरो बिगेस्ट मोड अफ कनेक्सन भनेको चाहिँ मेरो फुटबल क्लब।
हो, मैले यही सोध्दै थिएँ। मैले चाहिँ इमानको एउटा फोटो खोजिरहेको छु मैले होइन, अनि तपाईँहरू पनि देखाउँ भनेर। ओके, I think I can, यो ठिक छ इमान, यो फोटो अथवा यो?
ठिकै छ, उता यता पनि छ, यो हरि म यहाँ म्यानेजर भएर बसिरहेको छु।
ओके, जस्तो यो फोटो छ नि इमान, जस्तो हामी अब नेटवर्किङको कुराहरू गरिरहेको थियौँ होइन, अब जस्तो इमान चाहिँ अलिकति यहाँको स्पोर्ट्स स्टुडेन्ट लाइफदेखि नै अहिले मैले फिल गरेको चाहिँ तिमी यो स्पोर्ट्समा, फुटबलमा, यो नेपाली कम्युनिटीमा एकदम हेभिली इन्भल्भ छौ भन्न खोजेको, त्यस्तो हेभिली भन्दा पनि इङ्गेज छौ होइन।
हजुर,
अब यो कसरी भयो, कहाँबाट कसरी, अब जस्तो यहाँ पनि नेपालीहरू छ, फुटबल खेल्छ भन्ने कसरी थाहा पायो होइन, अनि कसरी जान थाल्यो? अब यो अनि तिमी त क्लबबाटै खेलेको छौ होइन, यो जर्नी कस्तो थियो? जस्तो मैले अहिले फोटो डिस्प्ले गरिरहेको छु, जस्तो यसमा तिमी म्यानेजर भएर यो के चाहिँ के हो, त्यो टाइमर हो त्यो झुन्डाइरहेको छ, यहाँ स्ट्राटेजी पनि बनाएको जस्तो होइन।
टाइमर स्ट्राटेजिक हो त्यो। हजुर,
अनि भन्नु खोजेको योभन्दा पहिला तिमी आफै खेल्थ्यौ, मैदानमा उत्रिन्थ्यौ होइन, त्यो के के थियो, जस्तो कुन लेभलको गेम हुन्थ्यो होइन, कुन क्लब थियो भन्न सेयर गर न अब जस्तो।
अब म चाहिँ एकदमै फुटबल रुचाउने व्यक्ति है पहिलेबाट। स्कुल हुँदाखेरि म फुटबल खेल्ने व्यक्ति हो। अनि त्यसपछि यहाँ आइसकेपछि पनि फुटबल चाहिँ किन छोड्ने त, फुटबललाई पनि कन्टिन्यू गर्नुपर्छ भनेर चाहिँ मेरो मनमा भएको कारणले चाहिँ म एकचोटि त्यही क्लिनिङ गर्ने सिलसिलामै एउटा दाइलाई भेटेँ मैले। दाइको नाम शरद गलामी हो। अनि उहाँ दाइले चाहिँ म फुटबल खेल्छु यताउति भन्नुभयो गफै गफमा। अनि त्यसपछि मैले दाइलाई तपाईँ कुन क्लबबाट खेल्नुहुन्छ दाइ भन्दाखेरि मलाई चाहिँ एडिलेड खुकुरी फुटबल क्लब हो भाइ, हामी सन्डे सन्डे यहाँ ट्रेनिङ गर्छौँ, आउन एक दिन भनेर भन्नु भएपछि यो 2017को कुरा।
यो चाहिँ कति सालको कुरा हो? भनेको त लगभग तिमी आएको केही टाइममै रहेछ नि।
आएको म आएपछि नेक्स्ट इयरमा आबद्ध भइहालेँ म यो स्पोर्ट्समा चाहिँ। अनि त्यसपछि त्यो दाइलाई भनेर म त्यहाँ उसमा त्यो ट्रेनिङमा गएँ। अनि त्यहाँ फ्रेन्डली गेम भइरहेको थियो, फ्रेन्डली गेम खेलेर अनि खेलेँ होइन। खेलिसकेपछि अनि एडिलेड खुकुरी फुटबल क्लब अथवा एकेएफसी भनिन्छ, एकेएफसीका हाम्रो दाईहरू पनि एकदमै फ्रेन्डली अप्रोचेबल। उहाँले पनि भाइ एकदम राम्रो खेल्दो रहेछ तिमीले, अब रेजिस्टर गर अनि खेल्नुपर्छ भन्नुभयो। अनि मैले दाइ रेजिस्टर पनि गर्नुपर्छ भनेर भनेँ। अनि दाइले भन्नुभयो हामीले खेल्ने लिग त South Australian Amateur Soccer League अथवा सर्ट फर्ममा सासल भन्छ। अनि यो चाहिँ
ए sorry, will continue this, sorry. Soccer भने होइन, अब के सकर, म त फुटबल भनिरहन्थेँ कि what is it man? Soccer भनेर त त्यो हामीले एकदम क्लासिक नेम हो जस्तो लाग्थ्यो।
यस्तो छ होइन, यहाँको अस्ट्रेलियामा चाहिँ फुटबल भन्यो भने चाहिँ उनीहरूले चाहिँ अर्को यहाँ उनीहरूको फुटबल भन्नाले फुटी गेम भन्ने हुन्छ, त्यो चाहिँ रग्बी जस्तै टाइपको गेम हुन्छ क्या, त्यसलाई फुटबल भन्छ उनीहरूले। त्यही कारणले चाहिँ म फुटबल खेल्छु भने उनीहरूले चाहिँ त्यो सोध्छ क्या, त्यही कारणले मैले सकर भन्छु, अनि उनीहरूले पनि सकरै भन्छ।
ए
तर इङ्ल्यान्डमा गयो भने चाहिँ फेरि इङ्ल्यान्डको मान्छे चाहिँ फुटबलै भन्छ त्यसलाई।
ओके, तिमीले भन्दै थियौ एसएको एमेच्योर लेभलको, त्यो त्यहाँबाट कन्टिन्यू गरौँ, सरी।
त्यो साउथ अस्ट्रेलियन एमेचर सकर लिगमा चाहिँ हाम्रो क्लबले चाहिँ पार्टिसिपेट गरेर अनि त्यसपछि हामी डिभिजन 4बाट सुरु गऱ्यौँ। अनि डिभिजन 4बाट सुरु गरेर हामी अहिले डिभिजन होइन 5बाट सुरु गरेर 5बाट 4, 4बाट 3मा छौँ। अनि त्यसपछि यसमा चाहिँ ठ्याक्कै त्यही एभ्री सन्डे गेम हुन्छ। अनि त्यसपछि दुई तिनवटा टिम हुन्छ, ए र बी, एउटै टिमको दुईवटा टिम हुन्छ, बी र ए हुन्छ।
अनि त्यसपछि त्यसको अपोनेन्ट टिमको बी र एसँग गेम हुन्छ। अनि त्यसपछि त्यही पोइन्ट पोइन्ट सिस्टममा अब लिग नै हो, एउटा राम्रो ठुलो लिग नै हो।
यो चाहिँ कस्तो, तिमीले जस्तो पहिला क्लबमा जोइन हुँदाखेरि तिमीले फिजहरू तिर्नु परेको थियो कि, जस्तो अब जस्तो मानिलिउँ म जोइन हुनु पऱ्यो भने मैले चाहिँ के फिजहरू तिर्नुपर्छ कि फर्मसम भर्नुपर्ने, त्यो के छ?
अनि यस्तो हुन्छ, तिम्रो रेजिस्ट्रेसन चाहिँ गर्नुपर्छ। त्यो भनेको चाहिँ तिमीलाई जस्ट इन केस त्यहाँ केही भइहाल्यो भने होइन, त्यसलाई कभर हुन्छ, त्यसलाई वर्क कभर जस्तो भनौँ न। त्यो भयो, त्यो रेजिस्ट्रेसन नभएको तिमी खेल्नै मिल्दैन होइन, त्यो रेजिस्ट्रेसन गर्नै पर्छ। अनि अर्को चाहिँ अब एज अ क्लब फी भनेर $120 हाम्रो बाट हुन्थ्यो, अथवा पहिला अलिक सस्तो नै हुन्थ्यो। त्यो चाहिँ जर्सी सर्सी तिम्रो किटहरूको लागि। ह्याभिङ सेड that, यदि तिमीलाई अब नयाँ स्टुडेन्ट हो, तिमीलाई गर्न गाह्रो भइरहेछ भने हामीले चाहिँ उनीहरूलाई फ्रीमा पनि दिन्छौँ। उनीहरूको रेजिस्ट्रेसन हामीले आफूले गरेर अनि उनीहरूलाई खेल्ने त्यो एउटा मैदान, एउटा प्लेटफर्म पनि दिइरहेको हुन्छौँ हामीले। एउटा राम्रो खेल्ने व्यक्तिहरूलाई हामीले दिन्छौँ चान्स। मैले फुटबल मलाई चाहिँ खेल्न मनपर्छ, किन भन्दाखेरि त्यो फुटबल खेलेको जुन 90 मिनट हुन्छ नि, त्यो फुटबलको पिचभित्र त्यो 90 मिनट चाहिँ मेरो लाइफमा जस्तो सुकै समस्या भए पनि, जे भए पनि मलाई त्यो याद हुँदैन क्या। मेरो एउटा मात्रै एउटा एम हुन्छ कि त्यो बललाई चाहिँ कसरी त्यो नेटभित्र हालौँ भनेर हुन्छ कि। अनि त्यो भएपछि चाहिँ त्यो 90 मिनट चाहिँ अब यस्तो इन्जोय गर्छु नि मैले लाइफमा। अनि अब पिचबाट बाहिर निस्केपछि त अब धेरै कुराहरू सोचिन्छ होला होइन, अब मेरो अब काममा जानु छ, मेरो पढ्नु छ होइन, अब यो छ त्यो छ भन्ने सोचिन्छ। तर जब तिमी पिचभित्र हुन्छ नि, त्यो कुराहरू कहिले पनि हुँदैन क्या। अनि यो कता न कता यसले चाहिँ मेरो physical health, mental health, social health, psychological health, every एस्पेक्टबाट मलाई हेल्प गरिरहेको छ क्या यो फुटबल। त्यही कारणले चाहिँ do not underestimate the power of football अथवा स्पोर्ट्स भनौँ न। तपाईँलाई के मनपर्छ?
मलाई चाहिँ इमानको एउटा राम्रो पक्ष चाहिँ के लाग्छ भन्दा उसँग चाहिँ अरू मान्छेसँग कुरा गर्दा चाहिँ एउटा मोटिभेसनल थटहरू चाहिँ दिन सक्ने खुबी भएको मान्छे लाग्छ कि। कस्तो भन्दाखेरि मैले किन भनेको भन्दाखेरि यो चाहिँ मसँग कुरा गर्दा मात्र होइन, जस्तो इमान चाहिँ नेपाली कम्युनिटीमा, जस्तो क्रिस्चियन कम्युनिटीमा यहाँ चाहिँ एकदम ऊ एक्टिभ छ, पपुलर भन्दा पनि एक्टिभ छ भनौँ। He keeps himself occupied with हुन्छ नि त्यो डिफ्रेन्ट एक्टिभिटिजहरू। अनि एकचोटि हामी सुरुमा आएको बेलामा चाहिँ म र सोनिसालाई चाहिँ इमानले 2000 कति मैले फोटो यहाँ देखाउँछु, हामीलाई ऊ चाहिँ एउटा नेपाली कम्युनिटीको चर्चमा जाँदो रहेछ एलिजाबेथमा, त्यहाँ लगेको थियो। अनि मलाई चाहिँ रमाइलो लागेको थियो। अनि इमान चाहिँ हुन्छ नि कस्तो मजाले अब एउटा कहाँबाट आएर पनि अब मान्छेहरूसँग घुलमिल भएर अब कति मान्छेहरूको चिनजान भएर अनि त्यहाँ मान्छेसँग ओहो इमान इमान भन्ने, इमानलाई फेरि अहिले नाच्न गाउन हुन्छ नि त्यो अलिकति रङ्गमञ्चमा पनि इन्ट्रेस्ट भएको मान्छे होइन, अनि त्यो पर्फर्मेन्सको कुराहरूमा। अनि इमान होइन, मैले तिमीलाई यो त्यस्तै तिमी यो कम्युनिटीहरूमा के क्रिस्चियन कम्युनिटीमा स्पेसल्ली यो कसरी इन्भल्भ भयो होइन, अनि तिमीले अब अनि जस्तो मैले कता कता देख्थेँ पनि तिमी अलिकति not sure if this is the right way to say होइन, त्यो के भन्छ नि तिमीले अगाडि गएर त्यो मान्छेहरूसँग जस्तो पास होइन, I'm sorry है, अब जस्तो if I'm describing it wrong भन्नु चाहिँ अगाडि गएर तिमीले त्यो पास्टर नै त भन्छ कि के भन्छ होइन, जस्तो अरू अडियन्सहरूलाई चाहिँ तिमी कुरा गर्थ्यौ नि त्यो लिडर।
प्रिचिङ गर्ने एउटा लिडर भनौँ।
ओके ओके ओके, मलाई चाहिँ यो पास्टर भन्न चाहिँ अलिकति हेभी लागिरहेको थियो, किन भन्दा I could हुन्छ नि त्यो भनेर त्यो के थियो, I mean कसरी इन्भल्भ भयो यो हुन्छ नि, फेसबुकको एडबाट हो कि होइन, बाटोमा पर्चा बाँडेको पर्चा भेटेको थियो कि तिमीले अनि त्यसरी जोइन भयो कि, ए सुनौँ न एकचोटि, किन भन्दाखेरि I think it's very interesting to know how people get engaged in different fields होइन।
होइन, अब त्यो अब यसको लागि चाहिँ म के भन्न चाहन्छु, अब म चाहिँ थर्ड जेनेरेसन क्रिस्चियन हो। मेरो फ्यामिलीमा मेरो हजुरबा हजुरआमा, मेरो आमा बाबा, अनि त्यसपछि म भएँ क्रिस्चियन होइन। अनि म चाहिँ सानैबाट चाहिँ म यो एउटा क्रिस्चियन फ्यामिलीमा हुर्केको कारणले चाहिँ यो church is important part of my life होइन। म एभ्री स्याटरडे म नेपालमा हुँदा चर्च जान्थेँ। अनि त्यसपछि नेपालबाट यता आइसकेपछि मलाई चाहिँ अब कामहरू पढाइहरू त्यो छँदैछ, तर मलाई मनमा चाहिँ ब्याक अफ the head मलाई त्यो एउटा मेरो चर्च पनि मलाई चाहिन्छ भन्ने मलाई चाहिँ थियो। अब त्यो स्पिरिचुअल साइडको कुरा हो त्यो होइन, मान्छेको अब आफ्नो फेथ हुन्छ। म चाहिँ अब त्यही क्रिस्चियन फेथमा भएको कारणले चाहिँ म चाहिँ सङ्गति चाहिँ अब चर्च भनौँ न, चर्च मैले खोजिरहेको थिएँ। अनि मैले तिमीलाई भनेको थिएँ अघि, त्यो मलाई नेपालबाट चिनेको आन्टीले यहाँ चिनेपछि आन्टी चाहिँ म जुन घरमा बस्नु है उहाँ घरमा चाहिँ अनि दाइ दिदी पनि क्रिस्चियन हुनुहुन्छ। अनि उहाँले चाहिँ सङ्गति यो ठाउँमा छ, चर्च यहाँ ठाउँमा हुन्छ भनेर भन्नुभएपछि चाहिँ अनि म चाहिँ अनि त्यसपछि त्यो चर्चको पास्टरलाई मैले फोन गरेँ। अनि उहाँ नेपाली हुनुहुन्थ्यो। अनि मैले दाइ म पनि चर्चमा आउन चाहन्छु भन्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई अनि घरमै आएर पिक गर्नुभयो अनि मलाई लानुभयो। त्यसपछि अनि एभ्री स्याटरडे म लाग्न थालेँ। अनि त्यसपछि उहाँले चाहिँ मलाई अनि अब तपाईँ पनि यस्तो अलिक कुराहरूमा आबद्ध हुनुहोस् होइन, अब केही रेस्पोन्सिबिलिटी लिनु भनेपछि म चाहिँ चर्चको एउटा लिडर भएर पनि काम गरेँ मैले। अब अरूलाई के लाग्छ होइन, तर मलाई चाहिँ अब मेरो फेथ म is very important for me. अनि म के भन्छु नि, it is by his grace and for his glory भन्ने चाहिँ म जहिले मनमा लिन्छु क्या। त्यही कारणले चाहिँ म ग्रेस भनेको अनुग्रह अनि ग्लोरी भनेको महिमा, अनि it is by his grace and for his glory, उहाँको अनुग्रहले गर्दाखेरि र उहाँको महिमाको लागि I am nothing भनेर। त्यही कारणले चाहिँ अनि मलाई चाहिँ कतै न कतै चाहिँ यो सङ्गति, यो चर्चहरू चाहिँ मैले खोज्नै पर्छ भन्ने मलाई मनमा थियो। अनि मैले खोजेँ अनि मैले पाएँ अनि त्यसमै म एक्टिभली इन्भल्भ भएँ।
मैले यो कुरा चाहिँ भाइ, यो चाहिँ दाजुभाइको गफहरू हो, तर कतिले चाहिँ क्रिस्चियनिटी प्रमोट गरेर त्यसो नसोध्नु होला होइन। किन भन्दा इमान र म चाहिँ हामी 20 वर्षदेखि हामी यसरी नै गफ गर्छौँ होइन। मैले उसलाई चाहिँ मलाई रमाइलो लाग्छ क्रिस्चियनिटी के हो, किन भन्दाखेरि म डिफ्रेन्ट रिलिजनको भइकन पनि I think it's good learning होइन। कस्तो के हुन्छ इमान, यो भनेको के हो, म चाहिँ कुनै क्रिस्चियनिटीको नयाँ कुराहरू सुन्यो भने पनि इमानलाई सोध्छु के हो, के रहेछ इमान यस्तो भनेर। त्यही भएर मलाई त्यो किन रमाइलो लागेको विशेष गरेर भन्दाखेरि हामी इमानसँग सुरुमा हामी त्यो ठाउँमा गएको थियौँ अनि क्रिसमसको उपलक्ष्यमा थियो।
हो, क्रिसमसको
अनि त्यसपछि त्यहाँ जाँदाखेरि चाहिँ हामीले लन्च खाएको थियौँ होइन। अनि मलाई अर्को इमानको एउटा हुन्छ नि, अब बिङ अ स्टुडेन्ट त्यो एउटा सानो सर्कलमा लिमिट भइराख्नु पर्दैन भन्ने जस्तो किन पनि लागेको भन्दाखेरि अब इमान चाहिँ जस्तो नेपाली कम्युनिटीमा त पपुलर छँदैछ, ऊ चाहिँ कस्तो भन्दा यहाँ अस्ट्रेलियामा चाहिँ नेप्लिज भुटनिज कम्युनिटी पनि छ होइन। भन्न खोजेको नेपालमै बसेको हाम्रो जुन भुटनिज ब्याकग्राउन्डको नेपालीहरू हुनुहुन्छ नि, हामी हाम्रै एजको हाम्रै दिदीभाइहरू दाजुभाइहरू हुनुहुन्छ। जस्तै त्यो चर्चको थ्रुबाट चाहिँ इमानको चाहिँ भुटनिज कम्युनिटी, भुटनिज नेप्लिज कम्युनिटीमा पनि लिङ्कअप भएको रहेछ कि। अनि त्यति बेला जाँदाखेरि चाहिँ मलाई त एकदम कस्तो हाम्रो नेपालमै भयो जस्तो फिल भएको कि। अनि इमानलाई सबले चिन्ने अनि ओहो इमान भन्ने हुन्छ नि, अब त्यो होइन, त्यो इमानले जस्तो हुन्छ नि त्यो भुटनिज नेप्लिज कम्युनिटीसँग लिङ्कअप राखेर अनि त्यहाँ कति कति भाइहरू पनि हामीले त्यहाँ भेट भएको थियौँ। अनि कस्तो राम्रो बन्डिङ रिलेसन थियो कि त्यो, कस्तो भन्दाखेरि दाइ भाइ यताउति भन्ने जुन चाहिँ मलाई एकदम राम्रो लागेर चाहिँ मैले इमानलाई, इमान तिम्रो यो जुन नेटवर्किङको यो सर्कलको कुराहरू पनि सेयर गर्नुपर्छ भन्ने र भनेको होइन।
हो, यो कुनै सरी कुनै धर्म प्रचार चाहिँ होइन, जस्ट उसले मलाई सोधेको, मैले त्यो मेरो जस्ट मेरो एन्सर, मेरो एन्सर मात्रै दिएको अनेस्टली।
धर्म होइन, किन भन्दाखेरि त्यो अन्यथा नलिदिनु होला होइन। अनि त्यो भयो जस्तो भन्न खोजेको हामीले किन भनेको भन्दाखेरि यो चाहिँ स्टुडेन्ट लाइफमा चाहिँ पढाइ काम सँगसँगै चाहिँ बाहिर अर्को यो स्कुलमा इसिए भन्छ नि, इसिए एक्टिभिटिज भने जस्तै त्यस्तो कुराहरूले चाहिँ आफूलाई बिजी राख्यो भने जे कुरामा तपाईँलाई इन्ट्रेस्ट छ, जस्तो इमानलाई चाहिँ जस्तो फुटबलमा जस्तो कम्युनिटी नेटवर्किङहरूमा इन्ट्रेस्ट थियो, त्यही कुराहरूमा अगाडि बढ्यो।
एक्स्ट्रा करिकुलर एक्टिभिटिज
जस्तो तपाईँ पनि आएपछि जस्तो तपाईँलाई पनि कुनै पेन्टिङहरूमा इन्ट्रेस्ट हुनसक्छ, सिङ्गिङ, म्युजिक, डान्सहरूमा, त्यस्तो कम्युनिटीहरू भेटाएर गर्न सक्यो भने कस्तो भन्दा विदेशमा रहेर पनि त्यस्तो डिट्याच्ड फिल हुँदैन होला जस्तो लाग्छ।
धेरै छ, धेरै छ, हुँदैन हुँदैन, धेरै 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 छ। तपाईँ आउनुभयो, कतिपय मान्छेहरू चाहिँ अब घरमै कोठामै बसेर होइन, अब मोबाइलमै बस्नु चलाएर बस्नु खोज्नुहुन्छ। कतिपय मान्छे बाहिर गएर तपाईँ जे हुनुहुन्छ त्यही छ क्या। पेन्टिङ भनौँ न, पेन्टिङ छ, डान्सिङ भने डान्सिङ छ, सिङ्गिङ भने सिङ्गिङ छ, गिटार सिक्ने गिटार सिक्ने छ, अथवा बाहिर अब तपाईँ इभन रनिङ गर्ने अब होइन, रनिङ गर्ने छुट्टै ग्रुप छ, म्याराथन गर्नेको छुट्टै ग्रुप छ। यो अब तपाईँ बडी बिल्डिङमा जानुहुन्छ भने बडी बिल्डिङ, अब जिम सिममा सबै कुराको छ कि यहाँ तपाईँले जति जे गर्नुभयो छ। अनि
अब एकछिन हामी यो सिरियस गन्थन गरिसकेपछि एकछिन म यहाँ इमानलाई अलिकति यो ऱ्यापिड फायर रजत पौडेल अङ्कलको टाइपको ऱ्यापिड फायर क्वेसनहरू सोध्छु होइन। तर it's not त्यो के भन्छ त्यो रजत पौडेल अङ्कलले के भन्थ्यो अरे, चिप्लाउने टाइपको क्वेसन के होइन, के अरे धर्म सङ्कट त्यस्तो के पनि सिम्पल है। यो चाहिँ अस्ट्रेलियन स्टुडेन्ट लाइफसँग रिलेटेड। कस्तो लागिरहेको छ इमान तिमीलाई? अलिक बोरिङ भइरहेछ कि तपाईँहरूलाई कस्तो भइरहेछ होइन?
एकदम छैन छैन सर, एकदम
अनि Hopefully you are enjoying as well. हामी त दाजुभाइहरू गफ गर्दा रमाइलो भइहाल्छ। इमान रेडी हो क्वेसनको लागि?
ल भन।
है त, म दुईवटा अप्सन दिन्छु, you have to choose one अनि you can explain as well है त। नेपाली मोमो कि अस्ट्रेलियाको बर्गर पिज्जा?
अभियसली नेपालको मोमो।
मोमो हो, ओके।
नेपाली मोमो त I think कुनैसँग कम्पेयर गर्नै सक्दिनँ होला म त। मलाई मेरो त बेस्ट हो।
हो,
अहिलेसम्म मोमोभन्दा मिठो मैले खाएकै छैन लाइफ।
यहाँ पनि तिमीले त्यस्तो मिठो मोमो भेट्छौ नेपालको जस्तो रेस्टुरेन्टहरूमा?
अँ छ यहाँ घरमै बनाउने आफैले।
रेस्टुरेन्टहरूमा चाहिँ मिठो लाग्छ कि लाग्दैन है?
रेस्टुरेन्टमा पनि मिठै छ, तर घरमा बनाएको चाहिँ अलि इफेक्टिभ होला।
सही हो। अनि जस्तो अस्ट्रेलियामा चाहिँ यदि तिमी पढ्नु पऱ्यो भने होइन, what would you choose, college कि युनिभर्सिटी?
म चाहिँ युनिभर्सिटी नै चुज गर्छु।
किन?
अब युनिभर्सिटी भनेको कि त्यसको त्यो पढाइ लेभल नै छुट्टै हुन्छ, प्लस त्यसको रिसोर्सेसहरू नै धेरै हुन्छ कि। अनि त्यसमा चाहिँ युनिभर्सिटीमा चाहिँ तिमी अब यत्तिकै पास हुने कुरा हुँदैन, त्यसमा तिमीले इनपुट लगाउनुपर्छ, तिमीले रिसर्च गर्नुपर्छ, तिमीले मेन कुरा सबभन्दा गाह्रो रिफ्रेन्सिङहरू गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ। त्यो कलेजमा पनि गरिन्छ, तर युनिभर्सिटीको चाहिँ रिसोर्सहरू तिमीले जुन खोज्छौ नि त्यो चाहिँ एकदम भास्ट हुन्छ क्या। त्यही कारणले चाहिँ म चाहिँ
जस्तो फिजको हिसाबले चाहिँ,
फीको हिसाबमा चाहिँ अब कस्तो हुन्छ भने जस्तै कतिपय मान्छे चाहिँ हाम्रो विद्यार्थीहरू चाहिँ आउनुहुन्छ अनि स्टुडेन्ट भिजा मात्रै बढाइरहने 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 हुन्छ क्या। तर तपाईँको एउटा प्लानिङ होइन, अनि एउटा त्यो डेस्टिनेसन छैन भने तपाईँ त त्यो समुद्रमा घुमिरहने त्यो जहाज जस्तो हुन्छ क्या होइन। हावाले यता बगाए यतै गएछ, फेरि यता हावाले यता बगाएको छ, तर तपाईँको डेस्टिनेसन छ भने क्याप्टेनले घुमाउँदै घुमाउँदै ल त्यो डेस्टिनेसन पुऱ्याउँछ नि। त्यही कारणले चाहिँ कतिपय मान्छेहरू विद्यार्थीहरू भेटेको छु जो चाहिँ यो सब्जेक्ट पढाएछ, त्यसपछि यो पढाएछ, त्यो पढाएछ, त्यो पढाएछ, भिजा मात्रै पढाइरहेछ क्या उनीहरूको। अब होइन, अब पिआर पाथवेहरू त्यो सेटल हुने कुराहरूमा चाहिँ चाहन्छन् तर छैन क्या बाटो। किन भन्दा वाइ भन्दाखेरि त्यही त हो। अब तर युनिभर्सिटीमा तपाईँले पढ्नुभयो भने चाहिँ युनिभर्सिटीबाट अब चाहिँ मलाई चाहिँ धेरै पाथवेहरू पनि खुल्छ जस्तो लाग्छ क्या कलेजभन्दा युनिभर्सिटीबाट। जस्तै फर इक्जाम्पल है, मैले इएन पढेँ होइन, अब त्यो इएन त्यतिखेर त अब सजिलै थियो, इएनबाट मैले मेरो कुराहरू गरेँ। तर अब तपाईँलाई अप्सन छ इएन पढेर तपाईँ कलेजमा पढ्नुहुन्छ कि आरएन पढेर युनिभर्सिटीमा पढ्नुहुन्छ भने म चाहिँ रेकमेन्ड गर्छु आरएनै पढ्नु होइन। किन भन्दाखेरि इएन पढेर फेरि पछि आरएन पढ्नलाई टाइम लाग्छ भने त बरु आरएनै पढ्नुहोस्। यो चाहिँ जस्ट इक्जाम्पल है, युनिभर्सिटीमा आरएन पढ्नुहोस्, त्यसपछि त्यसले झन् तपाईँलाई धेरै पाथवे खोल्छ क्या, तपाईँको फ्युचर करियर वाइजमा नि त्यसले पाथवे खोल्छ। अनि हो एकछिनको लागि पढाइ फिसमा गाह्रो हुन्छ, तर त्यसको लागि अब गर्नुपर्छ। सिङ्गल मान्छेले पनि पढाइ गरेर काम गरेर होइन, किन होलिडेमा वर्क पर्मिट हुन्छ, डबल तिर्पल हान्ने गर्ने, तर युनिभर्सिटी नै गरेको म रेकमेन्ड गर्छु। म चाहिँ
जस्तो इमान चाहिँ अहिले युनिभर्सिटीमा पढ्दै पनि छ, जब फुल टाइम जब गरि पनि रहेको छ, सँगसँगै
फुल टाइम काम के अरे फुल टाइम पढाइ पनि छ।
पढिर स्टुडेन्ट पनि पढिरहेको छ। के पढिरहेको छ इमान भन्न मिल्छ?
म Bachelor of nursing.
Bachelor of nursing.
हजुर,
ए, जस्तो उसले चाहिँ के अनलाइन हो कि कस्तो हो यो?
मैले चाहिँ एक्सटर्नली पढिरहेको छु, भनेको चाहिँ most of them are online,
A okay, भनेको तिमीले किन तिमीलाई त इएनमै लिमिट भएर बस्न मन लागेन किन?
internal student external student हुन्छ।
Why did you want to move? किन भन्दा अलरेडी जब सब छ, अब किन?
ओके, त्यो कस्तो हुन्छ नि, तपाईँ करियरमा आफ्नो करियरमा माथि ग्रो हुन चाहनुहुन्छ भने चाहिँ मिनिमम रिक्वायरमेन्ट नै ब्याचलर्स डिग्री अथवा आरएन भनेर, मेरो फिल्डमा चाहिँ आरएन भनेको भएको कारणले चाहिँ मैले चाहिँ अब इएनबाट चाहिँ how many experience होइन, how much experience you have होइन, तिमीले चाहिँ अब त्यसबाट माथि बढ्ने तिम्रो ठाउँै हुँदैन क्या। तर एटलिस्ट तिम्रो आरएन भयो भने चाहिँ आरएनबाट तिम्रो माथि क्लिनिकल कोअर्डिनेटर, त्यसपछि नर्स युनिट म्यानेजर अथवा माथि होइन केयर म्यानेजरदेखि लिएर धेरै त्यो करियर ग्रोथहरू हुन्छ। अनि त्यो मात्रै नभएर धेरै कुराहरू हुन्छ क्या। अनि हस्पिटलमा, एज केयरमा, त्यसपछि क्लिनिकमा, अनि सबै ठाउँमा त्यो गर्नु मिल्छ। त्यही भएर चाहिँ मैले चाहिँ अब फ्युचरमा म चाहिँ करियरमा होइन ग्रो हुन चाहन्छु, त्यही भएर मैले चाहिँ त्यो कुरा त्यो पर्स्यु गर्नु खोजेको मैले।
ओके, अर्को क्वेसन, नाइट क्लब कि पोकिज?
अब अप्सन भयो भने त नभएको चाहिँ म दुइटैमा जान्न होइन म चाहिँ। तर अब नाइट क्लब कि पोकिज भनेपछि कस्तो हुन्छ नि, पोकिजमा चाहिँ तपाईँ एकचोटि गएपछि त्यहाँ चाहिँ अब यो पोकिज भनेको चाहिँ खेल्ने हो एउटा कस्तो जुवा जस्तै हो होइन। त्यहाँ
जस्तो पैसा उडाउनु पऱ्यो भने इमानले कुन चुज गर्थे हो?
अब पैसा उठाउनु पऱ्यो भने त पोकिज हो। पोकिजमा त अब त्यहाँ अब खेलिन्छ अनि पैसा अब कति मान्छेले त पोकिजबाट नै अब घरबाट डुबाएको नि त है मान्छेहरूले। त्यो वान अफ the बिगेस्ट प्रब्लम चाहिँ म त्यही भन्छु नेपालीहरूको स्टुडेन्टहरूको चाहिँ यो ग्याम्बलिङ हो कि।
हाम्रो स्टुडेन्टहरूको कम्युनिटीमा।
कस्तो हुन्छ भने तपाईँको अब म होइन ग्याम्बलिङ गरेर पैसा कमाएर त्यसपछि म कलेज फी तिर्छु अथवा यो गर्छु भनेर त्यो मान्छेहरूले त्यो उ गर्न थाल्छ क्या, आफ्नै कल्पना गर्न थाल्छ। अनि अथवा उसले कमाएको पैसा चाहिँ अनि त्यो उसले ग्याम्बलिङ गरेर जितेको पैसा चाहिँ इजी मनी भयो नि त। त्यो इजी मनी भएपछि अब उसलाई चाहिँ मैले यत्रो घन्टा काम गरेर यति कमाएको छु, त्यहाँ एक दुई दिन, एक दिन होइन एक दुई घन्टा बसेर ड्याङ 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 खेलेको मैले यति कमाएको छु, यो इजी मनी भनेर त्यो रुटमा जान्छ। त्यो भएपछि त्यसले चाहिँ मान्छेहरूलाई, धेरै विद्यार्थीहरूलाई एकदमै नराम्रो डुबाएको छ क्या त्यसले। उनीहरूको बासै उता ग्याम्लिङ गर्न थाल्छ नि त। किन भन्दाखेरि उसले खेल्छ होइन, एकछिन जित्छ, त्यो ग्याम्लिङकै उसमा पनि भन्छ त, you win but you lose more something भन्ने एउटा त्यहीँ सेयिङै छ। अनि त्यही कारण चाहिँ ग्याम्लिङले चाहिँ एकदमै मान्छेहरूलाई, विद्यार्थीहरूले एकदम बिगारेर आएको छ। अनि 24/7 त्यहाँ बसेर मान्छेहरू कतिजनाको त घरबार पनि बिग्रेको छ होइन। अब त्यही भएर चाहिँ फुकेट चाहिँ नजाउँ भन्छु। अब नाइट क्लबको कुरा पनि I don't recommend going night club होइन, तर कहिलेकाहीँ अब नेपालिज आर्टिस्टहरू आउनुहुन्छ, त्यतिखेर चाहिँ अब कहिलेकाहीँ जानुहुन्छ भने जानुहोस् होइन। अब तर तपाईँलाई नाइट क्लब जानु भन्छ नि तपाईँको प्रिफरेन्स है। मेरो चाहिँ मलाई चाहिँ मन पर्दैन।
अब अर्को क्वेसन होइन, जस्तो बस्नको लागि सेयरिङ ठिक कि what do you choose, sharing कि आफ्नै रेन्टमा लिएर not sharing?
यसको दुईवटा पाटो छ होइन। म चाहिँ not sharing भन्छु होइन।
हो,
किन भन्दाखेरि सेयरिङ भन्ने बित्तिकै के आउँछ भने तिमीले कतिपय कुरामा कम्प्रोमाइज गर्नुपर्छ कतिपय कुराहरूमा होइन। अब यदि financially if you can afford then not sharing, तर फाइनेन्सियली तिमीलाई गाह्रो छ अलिकति भने चाहिँ अब तर if you can accommodate yourself अनि तिमीले त्यहाँ त्यो माहौलमा मिल्न सक्छौ भने त्यसपछि चाहिँ सेयरिङ गर्दा पनि हुन्छ। तर if you can afford then not sharing.
Single life कि म्यारिड लाइफ?
ए यसको चाहिँ एन्सर के भन्ने होला?
भन न भन। होइन, जस्तो in context of student life, student हुँदाखेरि
स्टुडेन्ट हुँदाखेरि म्यारिड लाइफ।
किन?
म्यारिड लाइफको चाहिँ अब धेरै फाटोहरू होइन, धेरै एडभान्टेजहरू, अब धेरै राम्रो कुराहरू छ क्या। मेन कुरो भनेको म्यारिज होइन। Marriage is a very beautiful thing होइन। विवाह भन्ने कुरा चाहिँ एकदम ब्युटिफुल थिङ हो होइन। अनि त्यो म्यारिज सँगसँगै तपाईँले अब म्यारिज भइसकेपछि होइन, अब तपाईँको एउटा हेल्पर अथवा एउटा सपोर्ट, एउटा साथी होइन, जो भने पनि तपाईँको पार्टनर हो अथवा होइन हस्बेन्डको लागि वाइफ, वाइफको लागि हस्बेन्ड हो। अनि त्यो भएको कारणले चाहिँ अस्ट्रेलियामा चाहिँ अधिकांश मान्छेहरू चाहिँ सिङ्गल भयो भने चाहिँ उनीहरू चाहिँ अब कति कुरा उनीहरूलाई भन्न मन लाग्छ तर भन्ने मान्छे हुँदैन। काम यस्तो बिग्रियो अथवा काम यस्तो भयो भनेर सेयरिङ गर्न मन लाग्छ तर घरमा कोही पनि हुँदैन, घरमा होइन त्यो फोर कर्नर मात्रै हुन्छ। तर जो म्यारिड मान्छे हुन् उनीहरूको चाहिँ एउटा emotional support, financial support, physical support, whatever के त्यो सबै कुराहरूमा चाहिँ उसले एकअर्कालाई हेल्प गर्न सक्छ। त्यही कारणले चाहिँ म चाहिँ सकेसम्म कपाल भएर आएको नै म रेकमेन्ड गर्छु। म सिङ्गल आएँ होइन, तर I would still prefer married.
अनि क्याजुअल जब कि फुल टाइम जब इमान? अथवा क्याजुअल जब कि पर्मानेन्ट जब भनौँ न?
Permanent job.
Permanent.
अब त्यसको अब एडभान्टेज भनेको क्याजुअल जब भनेको जस्तै फर इक्जाम्पल आज हाम्रो खेतमा 5जना मान्छे चाहिएको छ, 3जना आयो, 2जना आएन, ल 2जना खोज भनेर ल्यायो, अब त्यही दिनको लागि मात्रै काम भयो। तर पर्मानेन्ट जब भनेको चाहिँ हरेक मन्डे यो खेतमा चाहिँ 5जना चाहिन्छ भनेर त्यो मान्छे हायर गरेको हो नि त। त्यही कारणले चाहिँ अब क्याजुअलले चाहिँ मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे पनि बोलाउन सक्छ अथवा कुनै दिन चाहिँ कुनै विक पनि नबोलाउन सक्छ। त्यही कारणले पर्मानेन्ट जब भने चाहिँ एउटा तपाईँको सेक्योर जब भयो नि त।
जस्तो अफिस जब कि यो फ्लोरमा काम गर्ने जब इमान?
म फ्लोरमा धेरै गरेको भएको कारणले क्या मलाई अफिसको जबै ठिक लाग्छ।
अनि जस्तो एज केयर कि हस्पिटल एज अ नर्स काम गर्न?
एज केयरमा चाहिँ मेरो 4-5 इयर्स एक्सपिरियन्स भयो। हस्पिटलमा चाहिँ मेरो 3 मन्थ्सको एक्सपिरियन्स भयो, किन भन्दा मलाई अर्को अफर आएको थियो, त्यही कारणले म त्यसमा गएँ। अनि त्योमा चाहिँ म चाहिँ हस्पिटलको जब भन्छु, किन भन्दाखेरि चाहिँ हस्पिटलमा चाहिँ तिम्रो क्लिनिकल स्किल्सहरू तिम्रो युज हुन्छ क्या त्यहाँ। अनि एज केयरमा चाहिँ तिम्रो अब एभ्री डे त्यही रुटिन हुन्छ क्या। अब होइन, अब ड्याङ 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 गर्ने कुराहरू हुन्छ, अलिक बिजी नै हुन्छ, तर त्यो चाहिँ तिम्रो एउटै कुराहरू हुन्छ क्या। तर हस्पिटलमा गयो भने चाहिँ डिफ्रेन्ट कुराहरू तिमीले होइन, डिफ्रेन्ट स्किल्सहरू त्यहाँ युज भइरहेको हुन्छ डे टु डे लाइफमा, अनि डिफ्रेन्ट पेसेन्ट्सहरू आइरहेको हुन्छ सबै कुराहरू। अनि त्यही कारणले त्यहाँ चाहिँ धेरै लर्निङ गर्ने कुराहरू हुन्छ, सिक्ने कुरा हुन्छ। त्यही कारणले चाहिँ म हस्पिटलको नै म प्रिफर गर्छु।
अनि जस्तो पेको कुरामा चाहिँ विकली आएको राम्रो कि फोर्टनाइटली आएको राम्रो?
राम्रो त डे टु डे आएकै राम्रो, होइन विकली आएको राम्रो। किन भन्दाखेरि कतिपय अवस्थामा चाहिँ यता ड्यु भइरहेको हुन्छ, यता पनि ड्यु भइरहेको हुन्छ, यता पनि तिर्नुपर्ने हुन्छ, यता पनि तिर्नुपर्ने हुन्छ, बिल यता हुन्छ, यता बिल हुन्छ।
हो, सही कुरा कुरै हुन्छ।
अब फोर्टनाइटली कुर्यो भने त अब त्यहाँ माइनसमा जाने चान्सेस हुन्छ। त्यही कारणले सकेसम्म विकली पे भने धेरै राम्रो।
अनि जस्तो ट्राभल गर्नको लागि पब्लिक ट्रान्सपोर्ट कि प्राइभेट कार?
ट्राभल गर्नलाई लङ ट्राभल छ भने चाहिँ म प्राइभेट कार नै म रुचाउँछु। तर अब सिटीतिर जानुपर्ने छ भने चाहिँ अब त्यहाँ पार्किङको समस्या हुन्छ मेन कुरा। अब पार्किङ पाउँदैन, त्यही कारणले चाहिँ बरु कतै पार्क गरेर आफ्नो प्राइभेट गाडी घरबाट अलिक लाने, त्यसपछि स्ट्रिटमा पार्क गर्ने अथवा कतै पार्क गरेर अनि त्यसपछि चाहिँ एउटा पब्लिक गाडी खोजेर अब सिटीतिर घुम्ने भयो, त्यहाँ घुम्ने अनि फेरि फर्केर आउने अनि फेरि गाडीबाट घरमा जाने।
जस्तो स्टुडेन्ट लाइफमा चाहिँ कार कि पब्लिक ट्रान्सपोर्ट?
स्टुडेन्ट लाइफमा स्टुडेन्ट भएपछि काम गर्नैपर्छ, त्यही कारणले म रेकमेन्ड गर्छु कार नै होस्।
जस्तो इमानको पहिलो कार के थियो? यो टेस्ला थियो कि मोडल 3 के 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 हुन्छ होइन? इमानको पहिलो कारको बारेमा भन्न मिल्छ?
मेरो चाहिँ फरारी थियो।
फरारी थियो, साँच्ची हो? होइन, मतलब कसरी किन्यो होइन?
होइन, फरारीको स्टिकर चाहिँ टालेको थिएँ।
अनि हो
खास ह्युन्डाई एक्सेल भन्ने थियो। अनि त्यो पनि म घरमा बस्ने दाइले नै उहाँले आफ्नो कार अपग्रेड गर्न लाग्नु भएको थियो। अनि त्यही भएर चाहिँ मैले चाहिँ अनि त्यो दाइले चाहिँ मलाई अफर गर्नुभएको थियो। अनि मैले चाहिँ 700 रुपियाँमा दाइले मलाई सस्तोमा दिनुभयो, $700मा दिनुभयो।
$700
तर पछि त्यसको सामानहरू पाटपुर्जा मिलाउँदाखेरि 700भन्दा बढी गइदिरहेको क्या। तर पनि त्यसले धेरै काम गर्यो मलाई।
है।
रिलायबिलिटी धेरै राम्रो हुन्छ, रिलायबल हुन्छ क्या।
मलाई पनि धेरै उ गर्यो नि तिमीले, पुऱ्यायो नि यता र उता त्यो गाडीमा होइन,
होइन, ठिक छ त्यो। अब
सेतो गाडी होइन। अनि घरको खाना कि बाहिरको टेक अवे
घरको खाना,
हो? जस्तो घरमा नेटफ्लिक्स कि हलमा फिल्म हेर्ने
घरको नेटफ्लिक्स चिल भएर हेर्नु भयो।
हो? 9 to 5, 9 to 5 job कि सिफ्ट जब?
यसमा चाहिँ अलिकति म त कहिलेकाहीँ चाहिँ मलाई सिफ्ट जब नै ठिक लागिरहेछ। किन भन्दाखेरि 9 to 5 जब भयो भने चाहिँ तपाईँको हरेक काम, हरेक पसलहरू 9 to 5मा मात्रै खुल्या हुन्छ कि प्रायः जसो। अनि त्यसपछि चाहिँ 9 to 5 काममै भएपछि कतिपय कुराहरू, फर इक्जाम्पल ब्याङ्कको कुराहरू होइन, कामहरू अथवा अरू कुराहरूमा पनि त्यसमा चाहिँ अलिकति गाह्रो पर्छ, बिचमा ब्रेक लिएर जानुपर्ने हुन्छ। त्यही कारणले चाहिँ सिफ्ट वर्क भयो भने त एटलिस्ट मन्डे के अरे मर्निङ गरेको छ भने आफ्टरनुनको लागि होइन अब जानु पायो। त्यही कारणले चाहिँ सिफ्ट वर्क नै ठिक लाग्छ।
जस्तो स्टुडेन्ट लाइफमा चाहिँ विकेन्ड, जस्तो मन्डे टु फ्राइडे काम भएको अनि विकेन्ड अफ भएको राम्रो कि विकेन्ड काम भएको राम्रो?
होइन, विकेन्ड काम भएको राम्रो।
किन?
विकेन्डको पेनाल्टी रेट अलि हाई हुन्छ। अनि त्यही कारणले चाहिँ अब विकेन्डमै काम गऱ्यो भने अब फाइनेन्सियली पनि आफूलाई त्यसले धेरै सस्टेनेबल गर्छ विकेन्ड सिफ्टले।
अनि नेपालको हिल्ली एरिया जस्तो सिनरी माउन्टेन्स कि अस्ट्रेलियाको बिचेस?
मलाई पौडी खेल्न आउँदैन है ल, त्यही भएर चाहिँ मलाई चाहिँ समुद्रतिर बिचतिर चाहिँ मलाई खासै त्यस्तो इन्ट्रेस्ट छैन। अब तपाईँलाई पौडी खेल्न आउँछ, यताउति गर्न आउँछ भने चाहिँ अब ठिक छ होइन, अब त्यो आँखाले मात्रै हेर्ने अनि गएर यसो खेल्नु हुन्छ। तर मलाई चाहिँ पौडी खेलेर केही पनि खेल्न आउँदैन, त्यही कारणले चाहिँ मलाई चाहिँ म चाहिँ हिल नै ठिक छ, मलाई हेरेर नेपालको हिल नै ठिक छ।
ठिक छ ल है। इमानलाई यो प्रश्नहरू सोधेँ।
अनि बाई the way त्यो स्विमिङमा यहाँको स्विमिङ फेरि डिफ्रेन्ट हुन्छ नि, बिचतिर एकदम डेन्जर हुन्छ।
ओ यहाँको एकदम हाम्रो नेपाली, हामी नेपालीहरूले धेरैले ज्यान गुमाइरहेको हुन्छौँ है, तपाईँहरू पनि ख्याल गर्नु होला।
त्यही कारणले please do not try this at the beach, professional भएर मात्रै जानुहोस्।
जस्तो एकदम धन्यवाद इमान, यो रिमाइन्ड गरेकोमा यो एउटा होइन। अब यावत कुराहरू गऱ्यौँ हामीले होइन, मलाई ओभरअल होइन इमान, तिम्रो स्टुडेन्ट लाइफ कस्तो रह्यो होइन? स्टुडेन्ट लाइफ चाहिँ ओभरअल यसो फर्केर हेर्दाखेरि कस्तो रह्यो तिम्रो अस्ट्रेलियाको स्टुडेन्ट लाइफ? सोचे जस्तो भयो कि भएन कि?
मेरो स्टुडेन्ट लाइफ, म चाहिँ लाइफमा सबै कुरालाई पोजिटिभ नै लिन्छु लाग्छ। Either you win or you learn, you never lose.
होइन। त्यही कारणले चाहिँ मलाई चाहिँ जतिसुकै च्यालेन्ज आओस् होइन लाइफमा चाहिँ म एक्सेप्ट गर्न रेडी छु क्या। If it doesn't challenge you, it doesn't change you, and you just don't go through it, but you grow through it. त्यही कारणले ग्रो हुन्छ नि त, त्यो ग्रो हुने भएको कारणले चाहिँ
कहाँबाट आउँछ यस्तो यस्तो डायलगहरू चाहिँ?
अनि त्यही भएर चाहिँ मलाई मेरो स्टुडेन्ट लाइफ होइन, इभन अहिले पनि होइन, लाइफ अब पर्फेक्ट त छैन नि त, स्टिल अब फ्लजहरू छ, धेरै कुराहरू छ, धेरै ब्याकलगहरू छ, मेटाउनु पर्ने कुराहरू छ, धेरै छ, तर पनि still I'm happy in my life.
जस्तो तिम्रो स्टुडेन्ट लाइफमा चाहिँ मैले यस्तो कुनै रिग्रेटहरू छ, जस्तो यो कुरा चाहिँ मैले किन सोधेको भन्दा हाम्रो स्टुडेन्टहरूलाई चाहिँ जस्तो यो गल्ती मैले गरेको थिएँ, तपाईँहरू चाहिँ नगर्नु भन्ने टाइपको हुन्छ नि।
अब मेरो त्यो पढाइको कुरामा चाहिँ मलाई के रिग्रेट हुन्छ भन्दाखेरि मैले इएनबाट डाइरेक्ट आरएन चाँडै गर्नु पाए हुन्थ्यो भन्ने हुन्थ्यो कि, मेरो ग्याप भयो नि त।
ए
अनि त्यो गर्न सकेको भए हुन्छ, किन भन्दाखेरि यो भएपछि म यो गर्छु भनेर त्यो अब मैले मेरो प्लानिङ पनि थियो त्यहाँ, म प्लानिङ गर्ने मान्छे हो। कस्तो भन्दा मैले अलिकति मेरो फाइनेन्सियल कुराहरूले गर्दाखेरि मैले त्यसलाई एकछिन मैले होल्डमै राखेको थिएँ। तर यदि मिल्ने भए चाहिँ म पढ्थेँ, यदि म त्यो प्रब्लमहरू नआएको भए। त्यही एउटा किन उमेर ढल्किँदै गयो, अनि अहिले पढ्छु भन्दाखेरि अलिकति आफूसँग पढ्ने इएन पढेर आरएन पढ्नेहरूले भ्याएर पनि अब काम गरिसक्यो नि त। त्यही कारणले चाहिँ अनि त्यो देख्दा चाहिँ म डाइरेक्ट त्यो पढ्न पाएँ हुन्थ्यो भनेर त्यो बिचमा मान्छेहरूले भोलि पढ्छु भोलि पढ्छु भनेर राखेपछि त्यो अलिकति ग्याप हुँदो रहेछ कि। त्यही कारणले सकेसम्म पढ्नुहोस्, म त्यही भन्छु।
जस्तो इमानलाई यो स्टुडेन्ट लाइफमा चाहिँ काम र पढाइ ब्यालेन्स गर्न गाह्रो भयो कि भएन? जस्तो काम पनि जानु छ, पढ्नु छ भन्ने टाइपको हुन्छ नि त्यो, कुनलाई कुन तलमाथि राख्ने त्यो त्यस्तो कुराहरू।
अनि अलिकति मलाई चाहिँ अनेस्टली भन्दाखेरि चाहिँ
इमानले कति कति घन्टा काम गर्थ्यौ स्टुडेन्टमा हुँदाखेरि?
त्यही 20 आवर्स, अनि त्यही होलिडे भएको बेला चाहिँ अलिक बढी नै गर्थेँ।
20 आवर्स गर्दाखेरि।
मलाई चाहिँ कस्तो हुन्थ्यो भने पढाइभन्दा पनि काम पायो भने म खुसी हुन्थेँ भन्ने त्यो दिमागमा थियो क्या। किन भन्दाखेरि काम पायो भने बल्ल मैले कलेज फी तिर्न सक्छु नि त। अनि त्यही भएर चाहिँ यो दुइटाको एकदम होइन, अब यता काममा फोकस गऱ्यो भने पढाइमा कम हुने, पढाइमा काम फोकस गऱ्यो भने फेरि काममा हुने, त्यही कारणले यो दुइटा ब्यालेन्स गर्न गाह्रो त थियो। तर पनि मैले चाहिँ अब यताउति गरेर अब होइन कहिलेकाहीँ राति सुत्दा पनि सुत्दैन होला होइन, काम गरेर एकैचोटि बिहान कलेज पनि गएँ। त्यो गरेको कारणले चाहिँ एकछिन त गाह्रो थियो, तर eventually hard work pays off.
मलाई अर्को सोध्न मन लागेको कुरा, इमान चाहिँ being diploma of nursing student होइन, यो पिआर भयो भएन, कसरी भयो, भएको भए यो सेयर गर्न मिल्छ? किन भन्दा कति हामीले डिप्लोमा अफ नर्सिङ पढ्न खोज्ने अडियन्सहरू हुन सक्नुहुन्छ होइन, तिम्रो एक्सपिरियन्स के कस्तो रह्यो होइन, एउटा छोटकरीमा पोसिबल छ छैन
हजुर छ। के अरे मैले डिप्लोमा अफ नर्सिङ भ्याएपछि अनि हाम्रो त्यो पालामा 2016 17 मैले 17 8 17 एन्डतिर मैले कम्प्लिट गरेँ।
प्लिज।
त्यसपछि त्यहाँ चाहिँ त्यो स्किल नोमिनेसन भिजा होइन, रिजनल भिजा भन्ने थियो, 489 भन्ने थियो, अहिलेको बराबर 491। अहिले कतिपय मान्छेहरूले त्यो स्किल भिजा अनि 491 भनेर अप्लाई गरिन्छ। पहिला त्यो चाहिँ 489 भन्ने थियो, अनि 489लाई पछि चेन्ज गरेर 491 भएको। अनि त्यही कारण 489 भिजाको लागि चाहिँ अब त्यो उसको त्यो जब लिस्टमा चाहिँ स्किल जब हुनुपर्थ्यो, त्यसमा चाहिँ इएन पनि थियो। अनि त्यसको लागि चाहिँ 3 मन्थ्स को त्यो पे स्लिप चाहिन्थ्यो, जुन चाहिँ मैले अब एज केयरमा काम गर्दा चाहिँ मैले इभेन होइन तुरुन्तै मैले इएनको काम पाइहालेँ नि त। अनि त्यो पछि पे स्लिप बनाउनु मलाई गाह्रो भएन, त्यो क्राइटेरिया मिट भयो। त्यसपछि मेरो एजको क्राइटेरिया मिट भयो, त्यसपछि अब इएनको रेजिस्ट्रेसन गर्दाखेरि पिटी गर्दाखेरि त्यसको क्राइटेरिया मिट भयो। अनि त्यसपछि अनि साउथ अस्ट्रेलिया बसेको 5 पोइन्ट्सहरू गर्दाखेरि मेरो पोइन्ट पुग्यो। अनि मैले त्यो अप्लाई गरेँ, अप्लाई गरेपछि मेरो 489 भिजा आयो। 489 भिजाले मा बस्दाखेरि 2 इयर्स साउथ अस्ट्रेलियामा बस्नुपर्ने, 1 इयर फुल टाइम काम गर्नुपर्ने त्यो क्राइटेरिया थियो, त्यो पनि पुरा गरेँ। अनि त्यो पुरा गरेपछि अनि अहिले लास्टमा चाहिँ 887 भिजामा चाहिँ पिआर बन्यो मेरो। अनि अहिलेको अधिकांश अब जति पनि नेपालीहरू अथवा यहाँ आउँदै हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ म के भन्छु भने अब तपाईँहरूले जुन कोर्समा पढ्न आउनुभयो भने तर एउटा यस्तो कोर्स खोज्नु, किन लिस्ट चेन्ज भइरहेको हुन्छ, त्यो लिस्टमा पर्ने कोर्स, स्किल नोमिनेसन पर्ने कोर्स लिनुभयो भने तपाईँको 180 के 189, 190, 189 भन्ने डाइरेक्ट पिआर पाथवे अथवा 491 भिजा भन्ने हुन्छ, त्यो पनि तपाईँले पाउनुभयो भने त्यो पनि लगभग उति नै पिआर जस्तै नै हो, अलिकति टाइम लाग्छ। त्यही कारणले चाहिँ त्यो स्किल आउने त्यो सब्जेक्टहरू चाहिँ पढ्नु भन्छ क्या। जब आउनुहुन्छ फेरि एउटा पढ्नुहुन्छ, फेरि अनि के के गर्ने अर्को कोर्स यताउति गर्दाखेरि अनि अहिले त झन् नियम एकदम कडा भएको छ, पिआर पाउनु एकदम गाह्रो भएको छ। त्यही कारणले चाहिँ सकेसम्म त्यो स्किलमा पढ्नुहोस् अनि वर्क एक्सपिरियन्सहरू दिएपछि अनि एकदम सजिलो हुन्छ। आरएन हो अहिलेको एकदम चल्दो बल्दो रजिस्टर्ड नर्स हो, नर्सिङको एकदमै राम्रो स्कोप छ। अनि अरूहरू पनि अहिले बिस्तारै आउँदैछ, तर काम खोज्नु सक्नु पऱ्यो। अकाउन्टिङ पनि छ, धेरै कुराहरूको छ। अहिले तपाईँको कार्पेन्ट्रीहरू, यो ट्रेड वर्कहरूको पनि छ, तर त्यसमा चाहिँ अब काम पाउनु अलिकति गाह्रो हुनसक्छ, तर काम पाउनुभयो, एक्सपिरियन्स गर्नुभयो भने चाहिँ तपाईँको अनि पिआरको पाथवे हुन्छ।
अब हामी पिआरको कुरा पनि गऱ्यौँ अलिअलि, अनि इमानको स्टुडेन्ट लाइफको बारेमा कुरा पनि गऱ्यौँ होइन। अनि एउटा अन्तिम प्रश्न सोध्न मन लाग्यो इमान, जाँदा जाँदै स्टुडेन्ट लाइफमा चाहिँ पैसा कमाएर नेपाल पैसा पठाउन चाहिँ कतिको सम्भव छ, के छ सिङ्गल हुँदाखेरि?
सिङ्गल हुँदाखेरि सम्भव छ।
छ?
छ।
इमानले पठायो त्यस्तो?
तपाईँले जति खट्नुभयो त्यति नै हो।
एकदम एकदम।
तपाईँ क्यापेबल हुनुहुन्छ, सक्नुहुन्छ भने तपाईँले पठाउन सक्नुहुन्छ। You can financially support your family, तर काम चाहिँ गर्नु पऱ्यो। यदि काम नगरिकन चाहिँ आउँदैन पैसा, काम गर्नै पर्छ। अनि काम गर्नुभयो भने तपाईँले आफ्नो नेपालमा भएको फाइनेन्सियली त्यो तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ। अनि अब त्यो फाइनेन्सियल हेल्प गर्नको लागि फेरि तपाईँ फाइनेन्सियली डिसिप्लिन पनि हुनु पऱ्यो। त्यो डिसिप्लिन हुनलाई तपाईँले तपाईँको वरिपरिका साथीहरू कस्तो बनाइरहनु भएको छ त्यो पनि तपाईँले हेर्नु पऱ्यो। तपाईँ कहाँ पुग्नुहुन्छ अबको 5 वर्षमा थाहा पाउनलाई मैले तपाईँलाई हेर्नु पर्दैन, तपाईँको वरिपरि 5जना साथी ल्याउनुहोस्, म तपाईँ 5 वर्षमा कहाँ पुग्छ म भनिदिन्छु होइन।
कडा कडा।
त्यस्तै कारणले चाहिँ तपाईँको फ्रेन्ड सर्कलहरू चाहिँ अलिकति तपाईँले राम्रो तरिकाले चुज गर्नुपर्छ हामी सबैले। अनि त्यो फाइनेन्सियल डिसिप्लिन भनेको त्यही हो होइन। उडाउने साथीहरू पऱ्यो भने तपाईँको पैसा सेभै हुँदैन जति कमाउनु भयो भने होइन। त्यही कारणले चाहिँ फाइनेन्सियल डिसिप्लिनहरू गर्नुहोस्, साथीहरू अब चुज गर्दाखेरि अलिकति केयरफुल हुनुहोस्। त्यो भएर तपाईँले गर्नुभयो। अनि हार्डवर्कहरू गर्नु पऱ्यो होइन, यतिकै पैसा आउँदैन, हार्डवर्क गर्नै पर्छ। गर्नुभयो भने obviously you can support your family in Nepal, म त त्यही भन्छु।
अरू के भन्नु छ इमान हाम्रो भ्युवरहरूलाई?
अर्को के भनौँ अब जाँदा जाँदा के भन्छ भने अब if the door closes the window opens होइन। भनेको चाहिँ एउटा कुरा बिग्रियो भने, एउटा कुरा बनेन भने it's not the end of the world होइन। अर्को कुराहरू खोलिरहेको हुन्छ, तर त्यसलाई चाहिँ हामीले चाहिँ ग्र्याब गर्न सक्नु पऱ्यो क्या। अब त्यही कुरामा अल्झेर ओहो मैले यस्तो गर्न सकिनँ उस्तो गर्न सकिनँ भनेर बस्नुभयो भने चाहिँ अब तपाईँ उँभो लाग्न सक्नुहुन्न। तर तपाईँको अपर्च्युनिटी जहाँ आउँछ त्यहाँ तपाईँले खोज्नु भने तपाईँले गर्नुहुन्छ। इनिसिएटिभ पनि हुनुहोस्, अलिअलि खोज्नुपर्छ यताउति गर्नलाई, अनि इनिसिएटिभ हुनुहोस्, अपर्च्युनिटी हुनुहोस्, अनि त्यो भएपछि त अनि तपाईँले गर्न सक्नुहुन्छ। यहाँ आएर बस्नलाई त्यति गाह्रो छैन भन्छु कि म चाहिँ होइन। अब त्यो यहाँ आएपछिको त्यो स्ट्रगल, त्यसपछि त्यो पढाइको दुःख, त्यसपछि फ्यामिलीको होम सिकनेसहरू, यी सबै कुराहरू त्यो बिस्तारै पार हुँदै जान्छ क्या। अनि तपाईँ इभेन्चुअली तपाईँले आफ्नो एउटा एम्पायर खडा गर्न सक्नुहुन्छ क्या। तपाईँले जिरोबाट स्टार्ट गरेर from nothing you can be something अथवा एभ्रिथिङ के यहाँ चाहिँ। त्यस कारणले चाहिँ अब कतिजना हेरिरहनु भएको छ, कतिजनाले जब आउनु मन छ होला, कतिजना आउने प्रोसेसमै हुनुहुन्छ होला होइन। आइसकेपछि नआत्तिनुहोस्, अब काम गर्दै जानुहोस्। अब ओहो यसले गर्न सक्दैन होला, यो गर्न सक्दैन होला, अथवा मैले यो गर्न सक्दिनँ होला, यो गर्न सक्दिनँ भने त्यो थिङ्किङ त्यस्तो राख्ने होइन होइन। सबैमा क्यापासिटी हुन्छ, सबैले गर्न सक्छ। अब त्यो मिडियोक्रिटी, त्यो म एभरेज हो, म गर्न सक्दिनँ भन्ने त्यो कन्सेप्ट चाहिँ लिनु हुँदैन होइन। अनि जाँदा चाहिँ एउटा सानो एउटा स्टोरी जस्तो एउटा सानो म भनिदिन्छु होइन। के हुन्छ भने हामीले चाहिँ कतिपय अवस्थामा चाहिँ मान्छेले भनेको कुरालाई हामीले ओहो यही होला अथवा त्यो माइन्डमा त्यो फलो हुन्छ क्या। जस्तै यो त होइन नेगेटिभ कुराहरूमा क्या, जस्तै फर इक्जाम्पल यो त यसको बुवा त होइन अब रक्सी खाने मान्छे, अब यो छोरा पनि यस्तै हुन्छ होला, अथवा यसको बुवा त यस्तो, अथवा यसको आमा त यस्तो, यो त यसको यस्तै हुन्छ होला त्यो भन्दै मान्छेले भन्दा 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 त्यो दिमागमा त्यो कुराहरू बस्छ होइन। अथवा यसले त्यो गर्न सक्दैन होला भन्दा नि यो गर्न सक्दैन होला भन्ने त्यो कन्सेप्ट लिन्छौँ क्या। अनि यसको लागि चाहिँ एउटा म यो सानो एउटा उदाहरण के भन्छु भन्दाखेरि एउटा हस्बेन्ड एन्ड वाइफले बिहे गरेछ अरे होइन ल। अनि बिहे गरेपछि चाहिँ उनीहरूले चाहिँ अनि एउटा पाउरोटी भनौँ न, हटडगको जस्तो पाउरोटी, अनि त्यसपछि अनि बुढीले चाहिँ अनि खालि त्यो साइडको काट्ने अरे क्या, प्लेटमा हालेर अनि साइडको काट्ने अरे अनि फालिदिने अरे क्या। अनि त्यसपछि हस्बेन्डलाई चाहिँ खानेकुरा किन फालिरहेको छौ भन्ने भयो अरे क्या। अनि त्यसपछि उसले चाहिँ एक दिन सोधेर क्या बुढीलाई, बुढी तिमीले यो किन यसरी काटेर फालेको, यो हामीले खान सक्थ्यौ भन्दा उसले चाहिँ नि good question, actually don't know भनेर क्या, उसलाई पनि थाहा छैन अरे क्या। तर my mom is the best cook, I think मैले आमाबाट सिकाएको, म आमालाई सोध्छु भनेर भनेर क्या। अनि त्यसपछि आमालाई गएर सोधेर होइन, अनि आमालाई गएर चाहिँ आमा आमा यो के अरे तपाईँले यो बनाउनुहुन्छ हटडगहरू, यो यसको चाहिँ साइडको तपाईँले काटेर फाल्नुहुन्छ, किन फाल्नुहुन्छ भनेर सोधेर क्या। अनि उसले पनि actually I also don't know होइन, but my mom is a great cook, मैले उहाँबाट सिकेँ भनेर फेरि ग्रान्ड मदर कहाँ पुगेछ क्या। अनि ग्रान्ड मदरमा गएर चाहिँ अनि गएर चाहिँ अनि भनेछ अरे क्या, अनि हजुरआमा के अरे हामीले तपाईँले यस्तो बबाल मिठो बनाउनुहुन्छ होइन, तर यो चाहिँ हामीले साइडको किन फाल्छौँ, यो किन होला यस्तो भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ के भन्यो भन्दाखेरि हाम्रो जमानामा त्यो अटाउने प्लेट नै थिएन, त्यही कारणले काटेर फाल्नु पर्थ्यो भनेर भनेर क्या।
ओहो, कडा।
त्यो भनेको बेला चाहिँ उसको छोरीले जे देख्यो उसले त्यही सिक्यो क्या, यही होला भनेर। अनि त्यसपछि फेरि छोरीबाट आफ्नो उता छोरीमा अफिसमा गयो नि त, तर त्यही कुरालाई क्याच गरेर त्यो लिनुपर्छ भन्ने छैन नि त।
एकदम एकदम
अनि त्यही कारणले चाहिँ त्यो हुँदैन, त्यो एकदम विदाउट एनी रिजन उनीहरूले जस्ट फलो मात्रै गरे क्या, कपी मात्रै गरे क्या। अनि मान्छेले पनि तपाईँको दिमागमा त्यही हाल्नु खोज्छ क्या, यो तैँले यो गर्न सक्दैन, यो गर्न सक्दैन, त्यो तपाईँले त्यो फलो गर्नुभयो भने त्यो तपाईँले त्यही हुन्छ क्या, विदाउट रिजन त्यो फलो गरिन्छ, त्यो जेनेरेसन जेनेरेसन गरे जस्तै गरिन्छ। त्यही कारणले चाहिँ believe in yourself, work hard होइन, सबै कुराहरू सम्भव छ, नेभर गिभ अप। मैले भने चाहिँ नो पेन नो गेन।
धन्यवाद इमान होइन। एकदमै रमाइलो लाग्यो मलाई चाहिँ इमानसँग गफ गर्न। हामीले दाजुभाइ मिलेर चाहिँ धेरै कुराहरू मैले इमानको बारेमा बुझ्न प्रयास गरेँ, तपाईँहरूमा चाहिँ इमानको एक्सपिरियन्स सेयर गर्न चाहेँ। तर हामीले केही समय त बोल्यौँ, तैपनि अझै केही कुराहरू छुटेको हुनसक्छ, जस्तो तपाईँसँग चाहिँ कुनै जिज्ञासाहरू हुन सक्छन्। अनि इमान चाहिँ हामी भेट भइराख्ने हुनाले जस्तो तपाईँको इमानले अहिले बोलेको कुराहरू अथवा केही हुन्छ नि उसकोबाट केही जान्न बुझ्न मन छ भने चाहिँ कृपया कमेन्ट गर्नु होला, अनि ताकि मैले इमानलाई अर्कोचोटि पनि फेरि कन्भिन्स गर्न सकूँ, इमान प्लिज आइदेऊ न, हामीसँग केही गफ गर भनेर होइन। कस्तो लाग्यो यो भिडियो प्लिज कमेन्ट गर्नु होला। हामी अझै यस्तो स्टुडेन्ट लाइफको अरूहरूको स्टुडेन्टको एक्सपिरियन्सहरू अझै सुन्ने कि नसुन्ने तपाईँ भन्नुहोला, कस्तो कस्तो टाइपको सुन्ने। हामी चाहिँ के गर्छौँ भन्दाखेरि हामी बोलाएर चाहिँ तपाईँमा यसरी नै सिम्पल गफ, दाजुभाइको गफ जसरी, अब तपाईँहरूले अब यो पोडकास्ट पनि होइन, यो कुनै फर्मल भिडियो पनि होइन, यत्तिकै कि मैले हाम्रो सुरुमा नै भनेको थिएँ, अब त्यो कुनै पढिरहेको बेलामा काम गरिरहेको भिडियो नहेर्नु होला भनेर, फुर्सदको बेलामा होइन, अल्छी लागेको बेलामा हेर्ने खालको भिडियोहरू भयो। आशा छ तपाईँले मन पराइदिनु भयो होइन। अनि धेरै धेरै धन्यवाद हाम्रो इमान सिंह गुरुङलाई होइन
ए हुन्छ, तिमीलाई पनि धेरै धन्यवाद लाग्छ।
है।
अनि मैले पनि अब भन्दै गर्दाखेरि अब कतिपय कुराहरू मैले छुट्याएँ होला, कतिपय कुराहरू मैले अलि बढी बोलेँ होला, अलिकति समाजमा अपाच्य कुराहरू बोलेँ होला भने चाहिँ होइन, अब त्यो कुराहरू चाहिँ मैले कसैलाई डाइरेक्टली भन्न खोजेको होइन, त्यो चाहिँ एउटा संयोग मात्रै हुनेछ होइन। तर
हामीलाई माफ गर्ने, आफ्नै दाजुभाइ सम्झेर माफ गर्नु होला। यो कुनै एक्सपर्ट अथवा प्रोफेसनलहरू होइनौँ हामी होइन, जस्ट गफ गरेको मात्रै हो। आशा छ मन पराइदिनु भयो, कमेन्ट गर्नुहोस्, लाइक बटनहरू थिच्न हामी सब्सक्राइबहरू गर्न हामी योग्य ठान्नुहुन्छ भने प्लिज गर्नुहोस् होइन।
सब्सक्राइब
अर्को भिडियोमा भेट्नेछौँ।
हुन्छ, हामी फेरि फेरि भेटौँला।
हस् त, बाई बाई।
बाई बाई, नमस्ते।